हामी डटेर हिँडेका छौँ। खबरदार, तुरुन्तभन्दा तुरुन्त हाम्रो जनताको हातमा सत्ता दे, होइन भने भाग।
ओपन च्यालेन्ज भयो तिनटै नेतालाई, भोलि नक्सालमा या कुनै पनि ठाउँमा 1 किलोमिटर बाटोमा बिना सेक्युरिटी हिँडेर देखाउ ल, जनताको अगाडि ल, 100 मिटर हिँडेर देखाउ ल बिना सेक्युरिटी।
1 किलोमिटर होइन, 100 मिटर हिँडेर देखाइदियो भयो भने र उनीहरूकै अगाडि उनीहरूकै ठाउँमै बसेर एकछिनमा तपाईँ देख्नुहुन्छ त्यही बालुवाटारमा जो मान्छे बसिरहेका छन्, भ्रष्टाचारी नेताको तलपट्टि बसेर हामी कुर्ली कुर्ली भन्छौँ, केपी ओली तिमी निस्क त्यहाँबाट, तिमीले अस्ति एउटा इन्टरभ्यू दिएका थियौ, यो धरतीमा मात्र होइन चित्रगुप्तासँग पनि गएर म आफूलाई परिचित हुन तयार छु। चित्रगुप्तासँग जानु पर्दैन केपी ओलीज्यू, नागरिकसँग आऊ, हिम्मत छ, हिम्मत छ भने यहीँ आऊ। एकछिनमा हामी त्यही बालुवाटारको गेट नजिकै पुग्दैछौँ। हिम्मत छ भने कोही सेक्युरिटी नराखिकन म केपी ओली हो, ल जनता हो, मलाई प्रश्न गर्न चाहेका रहेछौ, के प्रश्न हो भनेर आउने हिम्मत छ। चित्रगुप्ताको हामीलाई धम्की नदेऊ क्या।
हरेक कलेजबाट एकचोटि विद्यार्थीहरूले क्रान्ति गर्नुपर्छ। रियल क्रान्ति भनेको के हो? एकचोटि आऊ सडकमा, आज आऊ, आज 12 बजे तिमी आऊ, यहाँ आऊ, यहाँ आएर हामी लडौँ, विद्रोह गरौँ। यिनीहरूलाई लखेटेछ भने चाहिँ यो देश बचाउन सकिन्छ, यो देश बनाउन सकिन्छ।
नागरिकलाई जनतालाई सत्ता सुम्पेर तिमी जाऊ। यदि यस्तै किसिमको बर्बरता दमनकारी नीति अपनाउँछौ भने तिमीलाई नेपालबाट राम्रो तरिकाले विदेश भाग्ने मौका पनि नपाउला। हामीले बारम्बार भनेका छौँ, राम्रो अवसर हो, यो अवसरलाई सदुपयोग गर, जनतालाई जनताको हातमा सत्ता सुम्पेर तिमी भाग।
यिनीहरूलाई लखेट्नु किन आवश्यक हो भन्दाखेरि चाहिँ तपाईँ आफै हेर्नु न, हामी जन्मिँदा पनि यिनै थिए, अहिले पनि यिनै छन्। अब यो देशलाई राम्रो बनाइदिएको भए हामीलाई केही थिएन। क्यान्सर हो क्या यो देशका लागि यिनीहरू अहिलेका नेतृत्व भनेको। क्यान्सरलाई हामीले नफालेसम्म हुँदैन कि। अब यिनीहरूले देशको ऋण भनेको पछिल्लो 10 वर्षमा 20 खरबभन्दा धेरै ऋण लिए यिनीहरूले।
हामी त निरन्तर लखेटिरहँदा, कुटिरहँदा, जेल लगिरहँदा पनि तिनै पुलिसको अगाडि बसेर हामी भनिरहेका छौँ, केपी तिमी बालुवाटार छोड, शेरबहादुर तिमी बुढानीलकण्ठ छोड, अथवा चाहिँ प्रचण्ड तिमी खुमलटार छोड, तिम्रो हातबाट यो देश सम्भव छैन, अब हामी आएका छौँ।
त्योभन्दा नेपालको हालत हेर्नु न एकचोटि, ऐना आफ्नो ऐना हेरौँ न, बङ्गलादेशको भन्दा खत्तम हालत छ कि छैन यो देशको? यो देशमा दिनमा कतिजना युवाहरू चाहिँ बाहिर गइरहेछ। हाम्रो पासपोर्ट बङ्गलादेशको भन्दा कति पछाडि छ? हाम्रो पासपोर्ट कति नम्बरमा छ थाहा छ? 98 नम्बरमा होइन? हाम्रो जिडिपी कति छ, बङ्गलादेशको कति छ हेर्नु भएको छ?
अब हाम्रो निमित्त होइन, मेरो आगामी पुस्ताको निमित्त, जो मेरो पुस्ता बनेर जन्मन्छ त्यो पुस्ताले जिन्दगीमा कहिल्यै पनि सडकमा आउनै नपरोस् क्या। मेरो देश बिग्रेको छ भनेर त्यो नागरिकले सोच्नै नपरोस्। यी भ्रष्ट शासकहरूलाई लखेट्नुपर्छ, यिनीहरूबाट देश बन्दैन, यिनीहरूबाट देश बन्ने कुनै पनि हालतमा सम्भव छैन। यसैले त हामी निरन्तर रूपमा अब तिमीहरू लखेटिनुपर्छ, सच्चिने त मौका नै छैन, अब सकिन तयार हुनुहोस्।
जस्तो आज बालुवाटारमा तपाईँहरूको आन्दोलन छ,
नेताहरूमा हामी बाहेक कोही छैन भन्ने छ, जनताहरूमा हामी को हो र? हामीले भनेर के हुने हो र? युवाहरूमा चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स, म केही गर्न सक्दिनँ, म लाचार, म दास हो जस्तो छ कि। अहिलेको अवस्था र अमेरिकाको हेर्नुहुन्छ भने 18औँ शताब्दीमा जतिखेर चाहिँ मालिक र दास हुन्थे, कालेलाई दास बनाइन्थ्यो, अहिले नेपालीहरूलाई विदेशमा लगेर त्यस्तै दास बनाएको छैन।
मेरो हजुरबाको पालामा पनि देखिएका अनुहार यिनै हुन्, बुवाको पालामा पनि देखिएका अनुहार यिनै हुन्, मेरो पालामा आउँदा पनि अनुहार यिनै देखिएका छन्। यो देशमा यी नेता रहेर राम्रो बन्ने हो कि यी नेता लखटेर राम्रो बन्ने हो त?
हजुर भन्नु भने
यी नेता लखेटे पश्चातको सिनारी हेर्नुहोस् तपाईँले। अहिले केपीहरूले के गरिरहेका छन्, 5 वर्षको भ्रष्टाचारको हदम्याद लादन खोजिरहेका छन्। कारण केमा एउटा मात्र कारण के भन्छ, 2076 सालभन्दा अगाडिका सबै भ्रष्टाचारका मुद्दाहरूलाई कोल्याप्स गर्न पाइयोस् भनेर। 2076 सालभन्दा अगाडिका भ्रष्टाचारको मुद्दामा को को मिसिन्छन्? यिनै गिरिबन्धु टी स्टेटमा मिसिएका यिनै केपी ओली, वाइट बडी काण्डमा मिसिएका यिनै केपी ओली, के भन्छ अरे अब यो ललिता निवास काण्डमा यिनै केपी ओली, यी सबै अनगिन्ती ठुल्ठुला काण्डमा मिसिएका को छन्? कि केपी ओली छन्, कि शेरबहादुर देउवा छन्, कि आरजु राणा छन्, कि प्रचण्ड छन्, अथवा देशका शीर्ष नेतृत्व छन् क्या।
5 वर्ष हदम्याद राम्रो हो देशलाई। यिनीहरूले आफू बस्न खोजे होइन, भ्रष्टाचार अझै गर्न खोजे होइन, भ्रष्टाचार संस्थागत नीतिगत भ्रष्टाचार गरेको छ यिनीहरूले।
यो आन्दोलनको बाहर जुन छ नि, हरेक नागरिकको मन मनमा, हरेक नागरिकको जनजनमा, रगतमा, नसा नसामा यो आन्दोलनको झिल्को बगिरहेको छ क्या।
यो छिटफुट आन्दोलन होइन,
सबै नागरिकहरूले के चाहिरहेका छन् भने हो अब यी आन्दोलनहरू, यी युवा जो युवा आइरहेका छन् सडकमा, यिनीहरूले देशको परिवर्तन गर्छन्, यिनीहरू लखड्छन् यी तिनजना नेतृत्वलाई, अनि बल्ल देशमा साँच्चीकै सुशासन कायम हुन्छ, साँच्चीकै स्थिरता कायम हुन्छ, साँच्चीकै नेपालको जिडिपीले एउटा त अर्थतन्त्रले उन्नतितर्फ लैजान्छ, साँच्चीकै नेपाल नेपाल जस्तो बन्छ भनेको छौँ कि नेपाललाई बङ्गलादेश जस्तो होइन, नेपाललाई नेपाल जस्तो बनाउनुपर्छ भनिरहेका छन्।
नेपाललाई नेपाल जस्तो बनाउने हो।
अनि फेरि अर्को कुरा के पनि हो भने बङ्गलादेशको सिको गर्यो भन्ने पनि केही साथीहरूले सुनिरहेका छन्। बङ्गलादेशको सिको गरेको होइन, बङ्गलादेशमा त बल्ल 2024मा आन्दोलन भएको हो क्या। हामी त आजभन्दा कैयौँ वर्षदेखि लगातार आन्दोलन, यो त्योभन्दा ठुला ठुला आन्दोलनको प्र्याक्टिस गरेर आइरहेका छौँ। यसर्थ समग्रमा के हो भने नागरिक जाग्ने क्रममा छन्, नजागेका होइनन्। हो सत्य के हो भने जति जाग्नु पर्छ त्यति जागिरहेका छैनन्, तर अर्को पनि सत्य के हो भने यति चाँडै नागरिक जाग्दै जाग्दैनन् क्या।
जतिसुकै निरङ्कुश आए नि, जेसुकै आए नि, ओली, प्रचण्ड र शेर यिनीहरूभन्दा खत्तम आउनै सक्दैन। किन भन्दा यिनीहरू पूर्ण रूपमा विदेशी गोटी भए। अब आर्मीहरूलाई पनि विदेशीहरूले अनेक तरिकाले होइन आर्मीहरू ल्याउने लडाउने अनेक तरिकाले गरिरहेछ। अब जोसुकै आए पनि चाहिँ यिनीहरू जति खराब हुँदैन। अब आउने व्यक्तिहरू कि बालिन होला, कि हामी होला, कि सागर होला, कि ज्ञान साई होला, कि कोही होला होइन, जोसुकै होला, तर यत्तिको खराब चाहिँ छैन कि, चाहे दुर्गा जोसुकै होला कि होइन, चाहिएकै हिटलर शैली छ कि, तर देशका लागि हुनु पर्यो कि, यो विदेशीको हिटलर शैली हुनु भएन क्या खास।
के भन्न चाहनुहुन्छ
होइन भने तिमीलाई हामीले सिंहदरबारबाट बालुवाटारबाट उठाउँछौँ भनेका छौँ। खोल्ने होइन क्या, बरु भ्रष्टाचारको फाइल खोल यार। 5 वर्षको हदम्यादलाई हटाएन भने तिमी सिंहदरबार बालुवाटारबाट हट्नेछौ। तिम्रा शीतल निवास तिम्रा बालुवाटारमा नजिकै आउँदैछन्। यसैले त हामीले बालुवाटार किन राखेका छौँ थाहा छ? अस्ति त सिंहदरबार राख्यौँ, संसद भवन राख्यौँ, डराए कि बिचरा बा साह्रै डराए। भोलिपल्टै विज्ञप्ति निकाल्न थाले। आज बेलुकाबाट त बिचरा बालाई त रातभरि निद्रा पनि हराम हुने होला, कता बालुवाटार छोडेर बालकोट पुग्छन् कि भन्ने डर छ।
अहिले सडकको आन्दोलनको नेतृत्व गरिरहेका दुईजना योद्धा हुनुहुन्छ हाम्रो साथमा, निकोलस भूषाल, सोम शर्मा सर। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुरलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
कस्तो चलिरहेछ आन्दोलन? म निकोलस सरबाट जान्छ।
एकदमै मान्छेहरूले देश विदेशबाट र यहाँ हामीलाई अलिकति प्रकृति या पानीले अलिकति साथ नदिएर हाम्रो 2 हप्तादेखिको आन्दोलन एकदम राम्रो भइरहेछ। आज हामी बालुवाटार घेराउमा गर्दैछौँ। अहिले हामी नक्सालमा हामी 12 बजे बालुवाटार के अरे भाटभटेनी अगाडि सबैजना जम्मा हुँदैछौँ र देशमा चाहिँ अब युवाहरू जुटिसके, जनता उठिसके, अब नेपाल सरकारले जे गरे नि हुन्छ भन्ने जुन हाम्रा ठुला बडा पार्टीका ठुला बडा नेताको सोच छ, हामीले भ्रष्टाचार गरे नि हुन्छ, हामीले 70 करोड खाए नि हुन्छ, उनी खाए नि हुन्छ, हामीले 5 वर्ष हदम्याद लाए नि हुन्छ, हामीलाई जनताले जे भने नि पत्याइन्छन्, जनता दास हुन् र हामी मालिक हौँ भन्ने यिनीहरूको जुन सोच छ त्यसको विरुद्धमा भोलि हाम्रो प्रतिकार छ, भोलि अब प्रतिकार गर्छौँ त्यसलाई। त्यो सोचलाई हामीले चाहिँ परास्त गरेर उठेर यो जनताको देश हो, यो जनताको शासन हो, 3जना नेपालीको मात्र होइन, यो देश 3 करोड नेपालीको भनेर
भनेको प्रतिकार आजदेखि बालुवाटारमा सुरु भयो र भोलिबाट पनि निरन्तर चल्छ तपाईँहरूको
हाम्रो आन्दोलन जारी छ, चलिरहेको छ, चलिरहन्छ जबसम्म यो देशमा भ्रष्टाचार अन्त्य हुँदैन, यिनीहरू 3टा पार्टीका माउहरूलाई लखेट्न सकिँदैन, जबसम्म सहकारी पीडितलाई न्याय दिन सकिँदैन, जबसम्म किसानलाई एउटा भगवान हुन्, एउटा मालिक हुन् भनेर बनाइँदैन, श्रमिक मजदुरदेखि देशमै रोजगार गरेर खाने इन्भाइरोमेन्ट हामीले सिर्जना गर्दैनौँ। हाम्रो एउटा सङ्घर्ष चाहिँ, एउटा यात्रा चाहिँ एउटा लामो छ, हामी 100 मिटरको रेस छैन, हामी एउटा म्याराथनमा हिँडेको, हामी 19 वर्षको यो देशको खाका कोरेर पृथ्वीमा नै एउटा संसारको गुरु राष्ट्रको रूपमा यो देशलाई बनाउन सक्छौँ, बनाउनु पर्छ। भएका स्रोतहरू र भएका युवा शक्तिहरूलाई देशभित्रै उपयोग गर्ने हो, ताकि यो नसोच नहोस् कि युवा बेचेर होइन, युवाले उत्पादन बेचेर देश धनी बनाउने हो, खोला बेचेर होइन, खोलामा भएका पानी माछा जडीबुटी बेचेर चाहिँ देश धनी बनाउने भन्ने सोच जबसम्म आउँदैन र जबसम्म यो खालको नेतृत्व आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै हुन्छ।
आज तपाईँहरूको आन्दोलनलाई सरकारले छिटफुट आन्दोलन भनेको छ। छिटफुट आन्दोलनले केही पनि हुँदैन, मेरो रौँ पनि हल्लिँदैन जस्तो किसिमको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूबाट आएको छ। सरकारले तपाईँहरूले भनेका या तपाईँहरूका माग सुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
आजकै दिनमा अस्ति हाम्रो जुन दीपक देवकोटा जुन भाइ हुनुहुन्थ्यो, उहाँ भाइलाई लगेर अहिलेसम्म थुनेर राखेको छ। त्यो डर नभएको किन थुनिरहेको छ त? अनि छोड्दैन, अहिले भएर छोड्दिनँ, म हार्दिक अनुरोध पनि गर्न चाहन्छु होइन। जनताले लगेर पीडा भएर संविधान सभाभित्र गएर त्यो आवाज व्यक्त गरेको, यदि डर नभएको हिजो राति 3 बजे आएर हाम्रो साथीहरू होइन, सन्तोषजी, ताराजी, हाम्रो सतीशजी लगायतको थापाथलीमा भनौँ न त एउटा आश्रममा बसिरहेको हाम्रो साथीहरूलाई उठाएर लगेर हुरेर यति थुन्न पर्थेन होला, यदि डर नभएको भए। यदि यिनीहरूलाई डर नभएको भए सायद भनौँ न त होइन, जुन प्रपञ्च रचिरहेछन् हामीलाई, हामीमाथि जुन दमन भइरहेछ यो दमन गर्थेन होला। त्यही भएर यिनीहरूलाई भनौँ न त म चाहिँ मुख्य तरिकाले आज भन्नुपर्दा जनतालाई भन्न चाहन्छु क्या, यिनीहरू त डराइसकेका छन्, तर जनता तिमी कहिले उठ्ने, जनता तिमी कहिले जुट्ने, के सोम शर्माको लागि, के निकोलसको लागि, के यिनीहरूको लागि? हाम्रालाई हामीले बोलेको होइन नि त, हामीलाई त केही चाहिएकै छैन होइन। यो देशमा यस्तै भयो भने हरेक महिना 1 लाखले विदेश गइरहन्, 40-50 लाख युवा देशमा छन् भनिसकेपछि त अब 40, 30, 40 महिनामा त देशै खाली हुँदैछ, गाउँ रितिसक्यो, सहर रितिसक्यो। अहिले यो महिना यही बेला विद्रोह नगर्यौँ भने चाहिँ अर्को महिना 1 लाखजना घट्छ र अर्को वर्ष 10 लाखजना युवाहरू यो देशमा हुँदैन होइन, र असम्भव छ त्यो विद्रोह त्यो गर्नका लागि। हाम्रो देश बङ्गलादेशभन्दा, श्रीलङ्काभन्दा, अफगानिस्तानभन्दा धेरै भ्रष्टाचार हुने देश हो र यिनीहरूको भन्दा धेरै गरिब देश हो। यो देश गरिब बनाउने, भ्रष्टाचार गर्ने हाम्रै नेता हुन्। यिनीहरूलाई लखेट्नु तत्काल आवश्यक छ, आजै आवश्यक छ, जनता जुट्न आवश्यक छ, जनता उठ्न आवश्यक छ।
जस्तो सोमजी, यहाँतर्फ आएँ म, तपाईँले पिटाइ पनि चर्को खानुभयो, तपाईँ माथि प्रहरीका डन्डा पनि दह्रो रूपमा बर्सिए, निकै नै सिम्प्याथी पनि पाउनुभयो, आन्दोलन चर्को रूपमा सशक्त रूपमा पनि गरिरहनु भएको छ। तपाईँहरूको आन्दोलन परिचालित हो कि भन्ने किसिमका केही भाषीहरू पनि सिर्जना भएका छन्, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
यसको विषयमा हामीले पटक पटक विभिन्न माध्यमबाट जवाफ दिइरहेका छौँ। हामीले पटक पटक भनिरहेका छौँ, जसले हामीलाई परिचालित भनिरहेको छ नि, एक्ज्याक्टली हो, हामी परिचालित हो, तर हामीलाई परिचालित गर्ने पात्र नेपाली जनता मात्रै हुन्। हामी मात्र यो नेपालको भूमिको निमित्त मात्र परिचालित भएर हिँडेका छौँ। जसले हामीलाई आरोप लगाइरहेका छन्, जो आरोप लगाउने पङ्क्तिका पङ्क्तिकार छन् नि, उनीहरूलाई मेरो प्रश्न हो क्या, तपाईँहरू चाहिँ कसबाट परिचालित भएर हाम्रा आरोप लगाउनु भयो? तपाईँहरू जब परिचालित भएर बिटा खाएर पैसा खाएर विभिन्न सुन्डमुन्डका अलि चाहिँ कार्यकर्ता भएर यी ठुल्ठुला दल जुन एउटा गठबन्धनको सरकार बनेको छ, ठगबन्धनको सरकार बनेको छ, सरकार सम्बद्ध भएका विभिन्न भातृ सङ्गठनका कार्यकर्ताहरूद्वारा हामीलाई परिचालित भन्ने व्यक्ति तिमीहरू परिचालित होइन, तिमीहरू पार्टीबाट परिचालित भएर हाम्रो आन्दोलनलाई निस्तेज बनाउनको निम्ति यस्ता किसिमका शब्द भाष्य निर्माण गर्यो भने नागरिकले हिसाब गर्नेछन्। र अर्को कुरा के हो भने आन्दोलनको एउटा एक किसिमको एउटा चाहिँ हुइम र एउटा आन्दोलनले जुन किसिमको सफलता प्राप्त गरिरहेको छ, यो सफलता प्राप्तबाट डराइरहेका, कामिरहेका, थर्कमान भइरहेका शासन सत्ताहरू, शासकहरूले चाहिँ कसरी हुन्छ यो आन्दोलनलाई नागरिक समक्ष यो नराम्रो हो है, यो आन्दोलनलाई गिराउनुपर्छ, कमजोर बनाउनुपर्छ, यिनीहरू चाहिँ गलत तत्त्वबाट परिचालित भएका छन् भन्ने एक किसिमको भाष्य सिर्जना जबरजस्त समाजमा बनाउन खोजिरहेका छन्। यसको निमित्त केही पात्रहरू परिचालित भइरहेका छन्, ती पात्र परिचालित भएको हो कि? किनकि यो आन्दोलनले त हामी 2 हप्तासम्म यति एउटा सशक्त तरिकाको आन्दोलन पानी पर्दा पनि हामी रोकिएका छैनौँ, पानी पर्दा पनि उत्साहजनक उपस्थित भइरहेको छ जनताहरूको, नागरिकहरूको हाम्रा सुन्नको निमित्त, विद्रोह गर्नको निमित्त, क्रान्ति गर्नको निमित्त। तपाईँ कलङ्की चोक हेर्नुभयो भने त्यस्तै किसिमका मान्छेहरू आइरहेका थिए, अस्ति भिजिमल चोक अगाडि त्यस्तै किसिमका मान्छे आइरहेका थिए, अब भोलि पनि त्यस्तै किसिमको उत्साहपूर्ण उपस्थिति हुनेवाला छ। अघिल्लो शनिबारदेखि निरन्तर शनिबारसम्म माइती घरमा जुन उपस्थिति हेर्नुभएको थियो, त्यो उपस्थितिले गर्दा सरकार चाहिँ ओहो अब नागरिक उठे है, अब हामी यो नागरिकको यो हुल चाहिँ, यो जत्था चाहिँ अब म मेरो आवासतिर, मेरो निवासतर्फ सोझिने भयो, म बालुवाटारमा बसिरहेको छु, बालुवाटारभित्र सोझिने भयो, सिंहदरबारभित्र सोझिने भयो, संसद भवनभित्र सोझिने भयो भन्ने डर त्रासले गर्दा रातभरि सुत्न सकेका छैनन्। त्यो सुत्न नसकेका चिजले गर्दा उनका केही पदलुप्त कार्यकर्ताले बनाएको एउटा चाहिँ सुनियोजित षड्यन्त्र हो।
ए भनेको तपाईँहरूलाई जसले आरोप लगाए तिनीहरू परिचालित हुन्, तपाईँहरू होइन।
एक्ज्याक्टली पार्टीबाट परिचालित भएका पात्रले स्वतन्त्र नागरिकबाट परिचालित भएका पात्रलाई आरोप लगाउनु किमार्थ सुहाउँदैन। यो हामीले जुन आन्दोलन गरिरहेका छौँ नि, म त भनिरहेको छु क्या, ए वाइसिएलका मान्छे, ए वाइसिएल त नम्र अहिले सत्तापक्ष प्रतिपक्षमा छ, ए युवा सङ्घका साथी हो, ए तरुण दलका साथी हो, ए अनुराग सुबिउका साथी हो, अर्थात् यो एमाले र काङ्ग्रेसका भातृ सङ्गठनका साथी हो। हामी कसको लागि बोलिरहेका छौँ भने तपाईँहरूको लागि बोलेको होइन, तपाईँहरू पनि त यो देशको जनता हो नि। यो देशका शासकहरूले भ्रष्टाचार गरेर निमिटान पारिरहेर भोलि बिहान यो देशबाट सुटकेस बोकेर यो देशबाट बाहिर जाने अवस्था तपाईँलाई पनि आउन सक्छ नि। हो त्यसको निमित्त लडेका छौँ क्या। भोलि बिहान तपाईँ आफ्नो किचनबाट बाहिर गएर तरकारी किन्नको निमित्त गइरहनु भयो भने गोजीमा भएको 100 रुपियाँले सामान्य एउटा 1 किलो टमाटर, एउटा सामान्य दुई तिनवटा आलु पनि किन्न नसक्ने अवस्था आउन सक्छ। त्यसको निमित्त लडिरहेका छौँ क्या भने आज मिटर ब्याज पीडितबाट, सहकारी पीडितबाट, के भन्छ अरे ब्याङ्कबाट, लघुवित्तबाट पीडितबाट आम नागरिकहरू यति मर्न विवश भइरहेका छन्। कमाएको पैसा सबै सहकारीमा, ब्याङ्कमा, लघुवित्तमा जम्मा गरेका छन्, ती सबै भागेर फरार छन्, कहाँ छन् थाहा छैन। ती बिचरा अस्पतालमा सामान्य 5,000, 10,000, 1 लाख रुपियाँ नभएर ती नागरिक पैसा नभएर होइन, पैसा आफूले जम्मा गरेको चिज चाहिँ राज्य सत्ताबाटै परिचालित भएका, राज्य सत्ताबाटै संरक्षित भएका ती दलालहरूले खाएर भागेको हुनाले र ती भागेका मान्छेले राज्य सत्ताले एउटा कानुनी दायरामा ल्याउन नसकेको हुनाले ती हरेक मान्छे मर्न विवश छन् क्या। ती मान्छे त तपाईँका दाजुभाइ, दिदी बहिनी, आमा बुवा होलान् नि, ती तरुण दलका पनि आमा बुवा दाजुभाइ पर्छन् होला, ती युथ फोर्सका युवा सङ्घका पनि आमा बुवा दाजुभाइ पर्छन् होला। हामी तपाईँहरूको निमित्त लडेका छौँ क्या। तपाईँहरूले हामीलाई चाहिँ किन नराम्रो देखिरहनु भएको छ भने म त दङ परिरहेको छु यो कुरा चाहिँ। हामी तपाईँलाई आग्रह गरिरहेका छौँ, कृपया तपाईँ पनि आउनुहोस्। यो देश तपाईँको पनि हो नि। जुन दिन तपाईँको यो देशमा जन्मनुभयो तब मात्र नागरिकता पाउनुभएको होला। तपाईँ पहिले देशको नागरिकता भएको भएर पो तपाईँले युवा सङ्घले सदस्यता दियो होला, तरुण दलले सदस्यता दियो होला। यो देशको नागरिक नभएको भए तपाईँ युवा सङ्घको सदस्य, तरुण दलको सदस्य हुन पाउनुहुन्थ्यो त?
भनेको देशका सम्पूर्ण देशभक्तहरूलाई पार्टीमा भए पनि आन्दोलनमा आउन आग्रह गर्नुहुन्छ तपाईँ।
एक्ज्याक्टली। यसर्थ तपाईँ तरुण दल र युवा सङ्घ र चाहिँ के अरे के भन्छ अरे युथ फोर्स भनेर बस्ने होइन क्या। तपाईँ त पहिला नेपालको नागरिक हो क्या। नेपालको नागरिक भइसके पश्चात तपाईँको सबैभन्दा पहिलो दायित्व भनेको नेपाल भन्ने देश, नेपाल भन्ने आमाप्रति पर्छ। ती पार्टीलाई एकछिन टाढा राख्नुहोस्, भोलि बिहान लेखेर राख्नुहोस्। यी पार्टीले भोलि बिहान यो पार्टीले जुन किसिमको एउटा उद्दण्ड मचाइरहेका छन् नि, यिनीहरू गयो भने तपाईँलाई यस्तो रोडमा ल्याएर छोड्ने छन् कि त्यतिखेर बचाउनु पनि युवा हामी नै हो क्या। तपाईँलाई त्यतिखेर उठाउने आउने, तपाईँलाई न्याय पऱ्यो भने, अन्याय पऱ्यो भने न्याय दिन आउने युवा यिनै हुन्, यिनै हुन्। भोलि बिहान जब तपाईँका शीर्ष नेतृत्वले छोडेर जानेछन्, देशलाई देश छोडेर कायापलट भएर जानेछन्, अथवा चाहिँ त्यो समय जब हामीले एउटा परिकल्पना गरिरहेका छौँ, त्यो समय जतिखेर चाहिँ देशका शीर्ष 3 नेताहरू देशमा लखेटिनेछन् नि, त्यतिखेर तपाईँको एउटा चाहिँ छहारी गुम्नेछ। त्यतिखेर आवश्यकता कसको पर्छ? यिनै युवाहरूको पर्छ जो अहिले सडकमा छन् क्या। यस कारणले पनि कृपया हाम्रो अगेन्स्टमा जाने होइन कि हाम्रो समर्थनमा आउनुहोस्। छोडिदिनुहोस् त्यो पार्टीका मान्छेहरूलाई, छोडिदिनुहोस् केपी ओलीको कक्षा समाउनुको निमित्त, छोडिदिनुहोस् केपी ओलीको एउटा कार्यकर्ता बन्नुको निमित्त, छोडिदिनुहोस् त्यो प्रचण्डको अर्थात् छोडिदिनुहोस् शेरबहादुर देउवाको कट्टर पुच्छर बन्नुको निमित्त। आउनुहोस्, नेपाली नागरिकलाई सहायता गर्नुहोस्, सहयोग गर्नुहोस्। आज तपाईँको निमित्त लडिरहेका छौँ। हामी मरिरहँदा यो देशमा हाँस्न पनि तपाईँहरू किन? हामी अप्ठ्यारो, हामी चाहिँ एउटा आन्दोलनमा नागरिकको निमित्त आन्दोलन उठाइरहँदा, आवाज उठाइरहँदा तपाईँलाई समस्या किन पर्यो? यो चाहिँ हाम्रो गम्भीर प्रश्न हो क्या तपाईँको निमित्त।
जस्तो निकोलसजी, तपाईँहरूले पटक पटक भन्नुभएको छ कि बालुवाटारबाट, सिंहदरबारबाट, संसद भवनबाट लखेट्छौँ लखेट्छौँ लखेट्छौँ, लखेटेर के गर्नुहुन्छ?
हजुर हजुर, एकदमै नेपाली जनताहरूलाई पहिला सुरु म अनुरोध गर्न चाहन्छु, लखेट्न सकिन्छ। नेपाल नबन्नुको मुख्य कारण भनेकै कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही पार्टी, कोही जात के का नाममा लडाइयो हामीलाई। र जहिले पनि विदेशीको परिचालितको कुरा गर्नुभयो होइन। हामी त भगवान् शिवबाट या हाम्रै वेदबाट, हाम्रै ज्ञानबाट, हाम्रै माटोबाट, हाम्रै नेपाल आमाबाट परिचालित हो, नेपाली जनताबाट होइन। विदेशबाट ल्याएर र परिचालित भएर यिनीहरूले देश कुन हालतमा पुर्याएर देख्नुभयो। यिनीहरूले यति राम्रोसँग चलाइदिएको हामी आउनु पर्थेन। यिनीहरूलाई लखेट्नु किन आवश्यक हो भन्दाखेरि चाहिँ अब तपाईँ आफै हेर्नु न, हामी जन्मिँदा पनि यिनै थिए, अहिले पनि यिनै छन् होइन। अब यो देशलाई राम्रो बनाइदिएको भए हामीलाई केही थिएन, चाइना जस्तो या रसिया जस्तो अरू कुनै देश जस्तो राम्रो विकास गर्दै गएको। यिनीहरूले भ्रष्टाचार गरेछन्, आफ्ना मान्छे पालेछन् होइन, दिनदिनै युवा बेचेछन्, खोला बेचेछन्, सबै कुरा थाहा छ। अब क्यान्सर हो क्या यो देशका लागि यिनीहरू अहिलेका नेतृत्व भनेको चाहिँ। क्यान्सरलाई हामीले नफालेसम्म हुँदैन कि, थोरै पनि बाँकी रह्यो भने त्यो फेरि पलाउँछ, फेरि बल्झिन्छ र फेरि उस्तै बनाउँछ कि। क्यान्सरले जसरी शरीरलाई सक्छ नि त, यो राजनीतिले नेपालको यी पार्टीहरूले यो देशलाई यसरी खोक्रो बनाइसकेका छन् कि। अब यिनीहरूलाई लहेटिसके पछाडि चाहिँ हाम्रो चाहना भनेको के हो भन्दाखेरि चाहिँ हामीसँग एउटा क्लियर खाका पनि छ, देश कसरी बनाउने भन्ने कुरा होइन। पहिला सुरु एउटा नागरिक सरकार बनाउने, त्यसबाट मध्यावधि चुनाव गर्ने, तत्काललाई प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था ल्याएर।
तर सबैभन्दा पहिलो कुरा लखेट्न सजिलो छ र?
अब लखेट्नु गाह्रो किन छैन भन्दाखेरि म जनतालाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हुम्ला हुनुहुन्छ, जुम्ला हुनुहुन्छ, झापा हुनुहुन्छ, महोत्तरी हुनुहुन्छ, एउटा सच्चा मनले सोच्नुहोस् कि है, तपाईँलाई कहिले यो दलित सङ्गठन, कहिले मगर सङ्घ, कहिले यो सङ्घ, कहिले ऊ सङ्घ, कहिले यो युवा सङ्घ, कहिले यो डाक्टर, सबै पार्टी पार्टी, इभन पत्रकारसम्मलाई चाहिँ पार्टी पार्टीको बनाएर र यिनीहरूले सत्य भने तपाईँलाई चाहिँ न घरको न घाटको बनाइदिएको छ कि। हेर्नु न, तपाईँहरूले हेर्दा हेर्दै तपाईँको छोराछोरीहरू सबै बेचिदिए होइन, विदेशमा बेचे नि त होइन, सक्नेहरूले दुबई कतारमा के अरे अमेरिका अस्ट्रेलिया बेचे, नसक्ने दुबई कतार बेचे, सबै यिनीहरूले बेचे युवाहरूलाई होइन। अब यिनीहरूले गाउँ पुरै खाली गरिसके, अब सहर खाली गराउँदैछन् होइन र होइन। अब यिनीहरूले देशको ऋण भनेको पछिल्लो 10 वर्षमा 20 खरबभन्दा धेरै ऋण लिए यिनीहरूले। त्यत्रो ऋण लिएर के गरे? भ्रष्टाचार गर्ने, आफ्ना भरौटे पाल्ने बाहेक केही काम गरे? केही पनि गरेनन् होइन। अब जनता अहिले भर्खर हेर्नु भने काङ्ग्रेस एमाले माओवादीहरू सदस्यता लिएको त त्यो 30-40 लाख त हो नि, 3 करोड जनतामा 2 करोड 70 लाख त अझै पनि नागरिक छन् नि त, नेपाली छन् नि त होइन। जुन दिन चाहिँ हामीले जुन यो हामीलाई चाहिँ एकदमै नराम्रो नराम्रो दिमागमा मानसिक रोगी छ कि देश नेपाल, किन भन्दाखेरि नेताहरूमा हामी बाहेक कोही छैन भन्ने छ, जनताहरूमा हामी को हो र, हामीले भनेर के हुने हो र? युवाहरूमा चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स, म केही गर्न सक्दिनँ, म लाचार, म दास जस्तो छ कि है। अहिलेको अवस्था र अमेरिकाको हेर्नुहुन्छ भने 18औँ शताब्दीमा जतिखेर चाहिँ मालिक र दास हुन्थे, कालेलाई दास बनाइन्थ्यो, अहिले नेपालीहरूलाई विदेशमा लगेर त्यस्तै दास बनाएको छैन। आज तिनीहरूको हालत र हाम्रो दुवै कतारमा हुने मानिसको हालत एउटै छैन। दिनमा 15वटा लास आउँदाखेरि हेरेर बसेको छन् नि त। आज तपाईँको छोराछोरीलाई देशमा बसी खान दिएनन् होइन, विदेश पठाए, यहाँ भएका अलिअलिलाई व्यापार गरेका जतिलाई ऋण लाएर हुरेर कोही सहकारीले ठगेर, कोही लघुवित्तले, कोही मिटर ब्याजले, कोही ब्याङ्कले ठगेर उ गरेर आज 4 घरमा एउटा घर लिलामी हुने अवस्थामा छ। 74 लाखजना आज सहकारीमा पीडित छन् देश जनताहरू होइन, लघुवित्तमा त्यति धेरै पीडित छन्, यहाँ भए जति सबै पीडित होइन। मेरा साथीहरूले कतिवटा बिजनेसहरू व्यापारहरू गरेछन् नि त, सबै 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 पीडित छन्। यहाँ बौद्धिक वर्ग पीडित छ, डाक्टर इन्जिनियर वकिलदेखि लिएर सबै पीडित छन्, यहाँ कर्मचारी पीडित छन्, इमान्दार इमान्दार शिक्षकहरू, शिक्षकलाई र उसलाई त बराबर दिनुपर्ने हो नि त कर्मचारीलाई एउटा सेवा सुविधा, एउटा शिक्षकहरूलाई त्यो सेवा सुविधा नदिएर त्यहाँ पीडामा राखिरहेछ। र यिनीहरूले चाहिँ यो आफ्ना सङ्गठन, एमालेको शिक्षक सङ्घ, काङ्ग्रेसको शिक्षक सङ्घ, यताको शिक्षक सङ्घ, यताको विद्यार्थी सङ्घ, यताको ऊ सङ्घ भनेर चाहिँ विद्यार्थीहरूलाई पनि बेच्ने लुट्ने होइन, शिक्षकहरूलाई पनि लुट्ने, हामी डाक्टर इन्जिनियरदेखि हरेक क्षेत्रमा चाहिँ लडाएर यिनीहरूले आफू मात्रै टिक्ने काम गरेको छन्, अरू सबैलाई चाहिँ आशै आशमा मारेको छ कि होइन। अब एउटा सीमा हुन्छ नि त सहनुको पनि होइन र। अब हाम्रो देशमा कसरी सहिरहेछ कि मान्छेले होइन, यत्रा मान्छे सहकारीले पीडित छन्, यत्रा मान्छे सरकार जिम्मेवारी हो नि त यसका लागि होइन, यत्रा मान्छेका छोराछोरी विदेश गएर मर्ने बेलामा पानी खुवाउने मान्छे छैन कि, गाउँमा अहिले लास बोक्ने मान्छे छैन कि होइन र। हरेक वर्ष अहिले भर्खरै यिनीहरूले देशमा के काम गर्छु भन्दा लोन दिने हो कि विदेश जान्छु भन्दा दिने हो? यिनीहरूले युवाहरू बेच्न खोजेको छ, हामीलाई दास बनाउन खोजेको छ। हाम्रो उताबाट पठाएको रेमिट्यान्समा यिनीहरूले भ्रष्टाचार गरेर उनीहरूलाई मताधिकार नदिकन, विदेशमा भएका हाम्रो साथीहरूलाई मताधिकार नदिकन यिनीहरूले आफ्ना छोराछोरीहरूलाई विदेशमा पठाउने, विदेशमा ब्याङ्कमा पैसा हाल्ने र हामी जनतालाई पेल्ने बाहेक के काम गरेछ होइन? आजै हाम्रा साथीहरू गिरफ्तार हुँदाखेरि यसले के हेरेर बसेको छ? हो, जनता अति अति भइसक्यो। तपाईँ उद्योगी हुनुहुन्छ, तपाईँको उद्योग राम्रो चलेछ, आफै सोच्नुहोस् न है। तपाईँले यस्तै तरिकाले भयो भने तपाईँको कपडा उद्योग कसले लगाइदिने कपडा, तपाईँको खानेकुरामा कसले खाइदिने होइन, तपाईँको होटलमा आएर को बस्दिने होइन? र हाम्रा सबै सम्पत्तिहरू लिलाम गरेर र अहिले इन्डियनहरू विदेशी माडेहरू आएर र अनेक थरी मान्छेहरू आएर र हाम्रो सबै सम्पत्ति यिनीहरूले कब्जा गरिरहेछ। र यिनीहरूले विदेशीको पैसा खाएर, विदेशीको सुन खाएर चाहिँ नेपाली युवाहरूको खुन चुस्ने मात्र काम गरेका छन्। यिनीहरूलाई नलहटेसम्म हुँदैन, गाह्रो छैन। 10 लाखजना 1% मात्र, 3 करोडमा 3 लाखजना मात्र मान्छे काठमाडौँमा सडकमा निस्कियो भने चाहिँ सम्भव छ। यो निस्किनु पर्छ। अहिले अन्तिम अवस्था हो। हामीले एक महिना एक दिन मात्र ढिला गर्दा पनि एक भनौँ न हजारौँ मान्छेहरू विदेश गइसक्छन्। एक दिन मात्र ढिला गर्दा 15 जनाले मरिसक्छन्, 20-22 जनाले आत्महत्या गरिसक्छन्। हामीलाई एक मिनट, एक घन्टा, एक दिन पनि ढिला भएको छ। यो देश बनाउनका लागि हो, यो देश बचाउनका लागि हो। हामीलाई मन्त्री हुन परेन, नेता हुन परेन, केही हुन परेन, तर यो देश बनाउनका लागि होइन एउटा विद्रोह आवश्यक छ, एउटा चेतना आवश्यक छ, एउटा क्रान्ति आवश्यक छ, एउटा मान्छे जुट्न आवश्यक छ, मान्छे उठ्न आवश्यक छ। फेरि देश नराम्रो भए पनि ल ठिकै छ नि त, अब नेता देशै यस्तो छ, यस्तै देशमा जन्मिएछु, अब नेता पनि उस्तै पऱ्यो, देश पनि उस्तै पऱ्यो भने देश फेरि स्वर्गभन्दा पनि दामी, यतिको दामी देश संसारमै कहीँ छैन होइन होइन। तर नेता भनेका चाहिँ संसारकै सबभन्दा खत्तम र देशलाई चाहिँ एसियाकै गरिब बनाए, संसारकै गरिब बनाए होइन।
जस्तो तपाईँले भन्नुभयो कि मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन, नेता हुनु छैन भन्नुभयो। हिजो प्रचण्डहरूले आन्दोलन गर्ने बेलामा पनि त त्यही भनेका थिए कि हामीलाई केही पनि हुनु छैन, हाम्रो देशमा चाहिँ अलिकति फरक किसिमको व्यवस्था ल्याउन चाहन्छौँ, जनता सर्वहारा वर्गको उन्नति प्रगति गर्न चाहन्छौँ, हित चाहन्छौँ भने उनीहरू पनि सत्तामा गएपछि त्यस्तै भयो। आज तपाईँहरू युवा हुनुहुन्छ, भोलि तपाईँहरू पनि त्यो टाइमसम्म चाहिँ त्यस्तै हुनुभयो भने चाहिँ के
हो? त्यही कारणले गर्दा उनीहरूको क्रान्ति र हाम्रो क्रान्ति फरक छ है त। म जनतालाई एउटा कुरा मात्र के बुझाउनु चाहन्छु भन्दाखेरि हामीले खोजेको नेपालमा कृषि क्रान्ति हो, किसान आन्दोलन हामीले खोजेको औद्योगिक क्रान्ति हो। हामीले अहिले पनि हाम्रो आन्दोलन गर्दाखेरि तपाईँले सडकमा मात्रै देख्नु भएको छ होला हामीलाई होइन। हामीले गरिब दुखीहरूलाई निःशुल्क 6 महिनादेखि 6-7 महिनादेखि उपचार गरिरहेछौँ फ्रीमा, यहाँ गरिरहेछौँ, बुटोल गरिरहेछौँ, महिना महिनामा देशका 700वटा ठाउँमा गएको छौँ। नेपालको हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, हरेक सहरमा स्टोरहरू बनाउने एउटा त्यो अभियानमा छौँ। हामीले नेपालमै रकेट बनाउने, नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म सबै कुरा यहीँ बनाउने भनेर हिँडेछौँ। नेपालको सबै जडीबुटीको अनुसन्धान सकाएर नेपालकै कम्पनीहरूबाट हामीले चाहिँ नेपाललाई अगाडि बढाउने भनेर हामीले चाहिँ जडीबुटी प्रवर्धन गरेछौँ। नेपालको पानी अनुसन्धान गरेर पानीलाई बेच्नु पऱ्यो भनेर हाम्रो क्रान्ति भनेको आर्थिक क्रान्तिमा हामी जान चाहन्छौँ। हाम्रो क्रान्ति भनेको वैज्ञानिक क्रान्तिमा जान चाहन्छौँ। हाम्रो क्रान्ति भनेको योग ध्यान साधना सहितको एउटा चेतनाको क्रान्तिमा जान चाहन्छौँ। हो, हामीले नेपाली जनतालाई मार्न चाहन्नौँ। हो, हामी नेपाली जनताको पसिना चुस्न चाहन्नौँ, खुन चुस्न चाहन्नौँ। नेपाली पुलिसलाई नि माया गर्छौँ, आर्मीलाई नि माया गर्छौँ। हामी कसैलाई नराम्रो भन्न पनि चाहन्नौँ, नराम्रो व्यवहार गर्न पनि चाहन्नौँ। हो, त्यही भएर हामी अलिकति ढिला भएको। यति बिगार्ने थियो, यति लड्ने थियो, यति गर्ने, यिनीहरूभन्दा त हामी त हजार गुणा अगाडि छौँ नि त। टेक्नोलोजीमा हरेक कुरामा, हतियार बनाउन हरेक कुराहरूमा मार्ने चाहेको त हामीले मार्न सक्थ्यौँ नि त होइन। कोत पर्वभन्दा खतरा पर्वहरू हामीले गराउन सक्थ्यौँ नि त। तर आइफोन 1 भन्दा 2 एडभान्स हुन्छ नि त, 2 भन्दा 3 एडभान्स हुन्छ नि त होइन। हजुरभन्दा बा एडभान्स थियो, बाभन्दा म एडभान्स छु नि त होइन। अहिले देश हजुरबाले चलाइरहेछन् के, एउटै घर र देश एउटै हो नि त कुरा होइन। एउटा मेरो घर, अहिले मेरो घरमा मेरो बाउ हजुरबाले किन मेरो घर बनाइदिनुहोस् भनेर मैले गाली गर्ने कि हजुरबा तपाईँ आराम गर्नुहोस्, घर मैले बनाउँछु भनेर भन्ने। यो देशको हालत पनि यस्तै छ। यिनीहरू भनेका हामी जन्मेदेखि हाम्रो हजुरबाको पालादेखिका हाम्रो हजुरबाकै नेता हुन्। दुनियाँले एआर भिआर एआई कहाँ टेक्नोलोजी पुगिसक्यो, के के पुगिसक्यो, सेक्युरिटी के थाहा छ यिनीहरूलाई, डाटा सेक्युरिटी हरेक कुराहरू। हामी त अहिले कुन जमानामा छौँ के, अहिले चन्द्रमा मङ्गल ग्रहमा मान्छेले खोजिरहेछ, टेक्नोलोजीले कहाँ पुगिसक्यो, यिनीहरू ढुङ्गे युगको छ। अहिले पनि हामीले यिनीहरूसँग आश गर्नु, यिनीहरूकै पछि लाग्नु भनेको चाहिँ एकदमै एकदमै हाम्रो लागि र देशको लागि चाहिँ एउटा ठुलो घात हो। र अर्को कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी अन्तिम पुस्ता यो देश बचाउन सक्ने, देश बनाउन सक्ने। किन भन्दाखेरि हामीसम्म चाहिँ हामी देशमा बस्छौँ, डक्टर बन्छौँ, इन्जिनियर बन्छौँ, पत्रकार बन्छौँ, वकिल बन्छौँ, केही बन्छौँ भन्ने सोच थियो होइन। अहिलेका बच्चाहरूको गएर सोध्नुहोस् त ल होइन, अहिलेका बच्चाहरू चाहिँ यो देशमा बस्छु भन्ने सोच पनि छैन। स्कुल पढ्दा पढ्दै म कुन देशको क्लिनर हुने भनेर सोचिरहेछ। अब यिनीहरूले देश कसरी बनाउँछ? बनाउँदैन नि त।
अहिलेको आमूल प्रश्न सोध्छु, जस्तो निकोलसीबाट प्रश्न भयो, तपाईँको धारणा चाहिँ के छ कि बालुवाटारबाट लखेट्न त्यति सजिलो छ र लखेटिसकेपछि के गर्न तपाईँहरूले आँट गर्नुहुन्छ या के छ नीति? र अर्को प्रश्न चाहिँ यसैमा तपाईँहरूले जनताको आन्दोलन भन्नुभएको छ, तपाईँको आन्दोलनको नेतृत्वकर्ता एकजना छैन, तपाईँहरू सबैजना नेतृत्वमा हुनुहुन्छ। करिब एक आधा दर्जन व्यक्तिले चाहिँ यसको नेतृत्व गर्नुभएको छ। विशेष गरी एकजनाको नेतृत्व नभएसम्म आन्दोलन सफल हुँदैन भन्ने किसिमका व्यक्तिहरू पनि छन्। यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा हामी एकदमै प्लान, वेल प्लानको साथमा हिँडेका छौँ। हामी खोक्रो प्लान लिएर हिँडेका छैनौँ।
के छ प्लान आज प्रश्न पारिदिनुहोस् न।
म भन्दैछु। फेरि के हो पनि अर्को कुरा सत्य पनि के हो भने सबै प्लान अहिले खुल्यो भन्दा हामीले यहाँ बाहिर निस्किँदा बित्तिकै हामीलाई समातिहाल्छन्। यसमा किप सेक्रेट इन प्लान भन्छ क्या। धेरै प्लानहरू चाहिँ हामीले भूमिगत तरिकाले सेक्रेटली जति तरिकाले गर्न सक्यो त्यति नै सक्सेस हुने हो। सबै कुराहरू प्लान भन्दै जाने होइन। तर हामी नागरिकलाई चाहिँ के स्पष्ट बनाइरहेका छौँ भने म त नेपाल हाम्रो मेरो आमाकै कसम खाएर हिँडिरहेको छु, नागरिक हो, जिन्दगीमा कहिल्यै पनि धोका हुने काम हामीबाट हुँदैन। तपाईँले जुन कुरा गरिरहनु भएको छ बालुवाटारमा लखट्न सक्नुहुन्छ त? सक्छु नै भन्ने, नत्र भने दुई हप्ता भइसक्यो उहाँको आफ्नो डक्टरको पेसा छोडेर हिँड्नु भएको छ, म आफ्नो व्यवसाय छोडेर हिँड्नु भएको छ। के को लागि हिँडेका छौँ त? केही प्राप्त गरेको देख्नुहुन्छ? न मलाई मेरो घर बनाउनु छ, न मलाई मेरो बिजनेस ल्याउनु छ, न मलाई यहाँबाट पैसा होला भन्नु छ, न मलाई केही मन्त्री नेता केही बन्नु छ, न उहाँलाई केही बन्नु छ। हामी निस्वार्थ रूपमा एउटा मात्र उद्देश्यको साथमा के हिँडेका छौँ भने मेरो निमित्त होइन यो, म त लगभग 30-35 वर्ष हामी त्यो उमेरमा आइसकेका छौँ। अब हाम्रो निमित्त होइन, मेरो आगामी पुस्ताको निमित्त, जो मेरो पुस्ता बनेर जन्मन्छ त्यो पुस्ताले जिन्दगीमा कहिल्यै पनि सडकमा आउनै नपरोस् क्या, मेरो देश बिग्रेको छ भनेर त्यो नागरिकले सोच्नै नपरोस्। उसको मात्र दिनचर्या के होस्, बिहान उठ्छ, खान्छ, व्यवसाय गर्छ, परिवार पाल्छ, कसरी जिन्दगी बिताउने, कसरी स्वस्थ बनाउने, कसरी आर्थिक उपार्जन गर्ने भन्नेतर्फ मात्र सोचाइ होस्। हामीले अन्तिम युद्ध लडौँ न त एकचोटि, मर्न परे पनि मरौँला, जान परे पनि जाउँला, जेसुकै होला, तर अबको पुस्ताले जिन्दगीमा कहिल्यै यो किसिमको क्रान्तिको सोच नआओस् भन्ने तरिकाले हामी होमिएका छौँ। यसर्थ हामीले सबै नागरिकलाई आह्वान गरिरहेका छौँ। तपाईँले नागरिकको एउटा स्वतःस्फूर्त आह्वान हेर्नुभएको छ भने उपस्थित हेर्नुहुन्छ भनेर त्यहाँको हरेकलाई तपाईँ क्यामेरा पनि सोधिरहनु भएको छ, के चाहनुहुन्छ त उहाँहरूभन्दा यो देशबाट यी भ्रष्ट तीन नेतालाई लखट्न चाहनु भएको छ कि सबैजना। तर एउटा समस्या के छ भने अब यसमा केही न केही समस्याहरू अलिकति भइरहेको छ। अब फेरि अर्को
लखेट्नु नै समाधान हो भन्ने पनि प्रश्न हुन्छ नि।
होइन, यस्तो हो, सुन्नुहोस् है, यो देशका नेताबाट देश बन्ने सम्भावना भइदिएको भए त हामीले 63 सालबाट, 63 होइन 46 साल पश्चातको अहिले लगभग लगभग 40 वर्ष भइसक्यो हेर्नुहोस् होइन, 40 वर्षको हाराहारीमा संसारले कहाँबाट कहाँ फड्को मारिसक्यो भने त्यही 46 सालमा दक्षिण कोरियाको अवस्था कहाँ थियो, लगभग लगभग 50-60 वर्ष अगाडिको एउटा चिनको हिस्ट्री हेर्नुहोस् कहाँबाट कहाँ पुगेको छ। अमेरिकाको हिस्ट्री पनि धेरै होइन, त्यो 100-150 वर्षको अन्तरालमा हो। जापानको हिस्ट्री पनि त्यति धेरै लङ हिस्ट्री छैन। तर यो देश चाहिँ यति धेरै सम्भावना, अथाह सम्भावनाको देश हुँदाहुँदै के छैन सर? यहाँ पर्यटनले त्यत्तिको सम्भावना छ, जडीबुटीको सम्भावना छ, नागरिक त्यस्तै किसिमका सुसूचित नागरिक छन्, एउटा चाहिँ एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने एउटा सामूहिकताको भावनाको नागरिक भएका छन्, सहयोगी भावनाको नागरिक छन्। यो देशमा नुनदेखि सुनसम्म सबै यहीँ फल्छ। यो माटो खोज, यस्तो सामान्य एउटा माटोमा छर्क्यो भने त्यही माटोबाट उब्जनी हुन्छ। कुनै पनि ठाउँ त्यस्तो छैन, हिमाल पहाड तराई अलि एक एक घन्टाको डिस्टेन्समा फरक फरक वातावरण छन्, पर्यटकलाई आकर्षण गर्ने विभिन्न किसिमका माहौल छन्। यस्तो भयानक एक किसिमको एउटा यति धेरै अथाह सम्भावना हुँदा हुँदै पनि किन देश पछाडि पऱ्यो त? मात्र कारण के हो? यो देशका राम्रा नेता भइदिएनन्। यी देशका नेताहरूले जे काम गर्छु भनेर शासन सत्ता सम्हालेका छन् सबै भ्रष्टाचारमा लिप्त भए, सबै आफ्नाको निमित्त मात्र काम गर्न थाले, जनताको निमित्त काम कहिल्यै पनि गरेन। यसर्थ 40-40 वर्षसम्म तिमीले हामीले टेस्ट गरेका हो। मेरो हजुरबाको पालामा पनि देखिएका अनुहार यिनै हुन्, मेरो बुवाको पालामा पनि देखिएका अनुहार यिनै हुन्, मेरो पालामा आउँदा पनि अनुहार यिनै देखिएका छन्। संसारको सबभन्दा विकसित राष्ट्र अमेरिकाको उदाहरण हेर्नुभयो भने डोनाल्ड ट्रम्पदेखि लिएर, डोनाल्ड ट्रम्प त अहिले भर्खरको नयाँ पुस्ताका नेता हुन्, जर्ज डब्लु बुसको अवस्था के थियो, केही अगाडि चाहिँ के अरे जो बाइडेनको अवस्था के थियो, अहिले बिचरा उनी आफै रिटायर हुने क्रममा छन् होइन। यहाँभन्दा अगाडि चाहिँ बाराक ओबामा थिए, त्यसपछि अगाडि चाहिँ विभिन्न किसिमका हेर्ने भने त्यो हजुरबाको पुस्ताले चाहिँ तिनीहरूको त्यो संसारको सबभन्दा टप देशको नेतृत्व उसले त हेरिरहेको छ, चेन्ज भइरहेको छ। हजुरबाको पुस्तादेखि मसँग आउँदाखेरि मेरै पुस्तामा पनि लगभग 3-4 वटा नेतृत्व फेरिरहेका छन्। तर अब हामीले प्रधानमन्त्रीको सब सामान्य कुरा गरौँ न, अब यसको प्रधानमन्त्री को बन्ने भन्दा यिनै तिनवटाको मात्र नाम आउँछ क्या। अनि यी तिनवटाको नाम आउनु पनि कारण के त? के देशका मान्छे यी भन्दा अरू केही अब्बल छैनन् त?
जस्तो तपाईँहरूको आन्दोलन चल्दै जाँदा यो आन्दोलनले मूर्त रूप पाउन महिनौ लाग्न सक्छ या वर्षौँ लाग्न सक्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्न पनि सक्छ।
सक्छ।
त्यो बेलासम्म कटिबद्ध रूपमा आज रेकर्डेड छ, यहाँ कटिबद्ध रूपमा तपाईँहरू लागि पर्नुहुन्छ जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन।
सर सुन्नुहोस् है, यो आन्दोलन अहिलेबाट मात्र हामीले शासकलाई लखट्नुपर्छ भनिरहेका छैनौँ सर। तपाईँले रेकर्ड, यही क्यामेराको रेकर्डिङ खोलेर हेर्नुहोस्, युट्युबमा अर्काइभमा एउटा चाहिँ रेकर्ड पनि होला विभिन्न चरणमा। आजबाट होइन सर, हामी निरन्तर 5 वर्षदेखि सडकमा छौँ क्या। यी भ्रष्ट शासकलाई लखेट्नुपर्छ, यिनीहरूबाट देश बन्दैन भनेर आज मात्र बोलिरहेको छैन सोम शर्मा, आज मात्र बोलिरहेको छ निकोलस भूषाल। आजभन्दा 5-6 वर्ष अगाडिका क्यामेराका रेकर्ड हेर्नुभयो भने पनि यिनीहरूबाट देश बन्न सम्भव छैन। एकचोटि सुध्रिने मौका दिएको हो, हेर्नुहोस्, एक दुई पटकसम्म एउटा मौका दिउँ न त के हुँदो रहेछ भनेर टेस्ट पनि गर्ने मौका दिएको, परीक्षण गर्ने मौका दिएको हो।
भनेको यो आन्दोलन अनावरत रूपमा चल्छ अब।
तर अब यिनीहरूबाट देश बन्ने कुनै पनि हालतमा सम्भव छैन। यसैले त हामी निरन्तर रूपमा अब तिमीहरू लखेटिनुपर्छ। हिजोसम्म हामीले के भनिरहेका थियौँ कि सच्चिनुहोस् कि भने सुध्रिनुहोस् कि भने सकिनुहोस् भनेका थियौँ। अब त सच्चिनुहोस् होइन, सच्चिने त मौका नै छैन, अब सकिन तयार हुनुहोस्।
जस्तो आज बालुवाटारमा तपाईँहरूको आन्दोलन छ, आजको आन्दोलनले आर्की पार हुने किसिमको जनताले निर्णायक भूमिका खेल्छन् भनेर तपाईँहरू सडकमा उत्रिँदै हुनुहुन्छ, के हुन्छ अब आज?
हेर्नुहोस्, हामीले यो आन्दोलनको नाम के दिएका छौँ भने नेप्लिज रिभोल्युसन, जो लास्ट च्याप्टर भनेको छ, यो नेपालको क्रान्तिको अन्तिम अध्यायको एउटा सुरुवाती चरण हो यो।
फिल्मी सुनिँदैन यो?
किनभने क्रान्तिको सुरुवाती उद्गम स्थलमा तपाईँलाई थाहा छ 2062-63 को आन्दोलन 7 दलले गरेका थिए। 7 दलको कार्यक्रममा 6 जना मान्छे उपस्थित भएर यही न्यु रोडमा कार्यक्रम गर्थे अरे कि। अन्तिममा त्यो 6 जनाबाट बढ्दै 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 2 लाखसम्म नागरिक आएका थिए काठमाडौँमा। राणा शासन 2007 सालको राणा शासन फाल्ने क्रममा पनि त मात्र 5 जना व्यक्तिले एउटा यही ओम बहालको के धर्मभक्त माध्यमको घरको एउटा कोठाभित्र बसेको प्लानले राणा शासन फाल्यो। त्यो सुरुमा गरेको पाँचजनाको प्लानबाट सुरुवात भएको आन्दोलन अन्तिममा गएर 70-80 हजारमा परिणत भएको थियो। अब त गौरव गर्नुहोस्, त्यो 7 सालमा 5 जनाबाट भएको थियो, 62-63 सालबाट 6 जना भएको थियो, आज त 100 जना मान्छेबाट सुरुवात भएको छ भनेपछि सोच्नुहोस् त कति चाँडै यो आन्दोलन सफलता प्राप्त गर्छ होला। हामी त एकदमै एकदमै आशावादी छौँ, हुन्छ लखेटिन्छन् भन्नेमा आशावादी भएरै निरन्तर लागिरहेका छौँ आफ्नो ज्यानलाई आहत मेटेर।
हिजो रेडियो र पत्रिकाको युग थियो, पत्रिकामा समाचार पढ्थे, रेडियोमा समाचार सुन्थे र सडकमा आउँथे। आज तपाईँहरूलाई मोबाइलमा टेक्नोलोजीको युग छ, हेरिरहेको अवस्था छ।
एक्ज्याक्टली हो, त्यही भन्दैको छु। यस कारणले गर्दा त आज शासन सत्ताहरूको खुट्टा लखराइरहेको छ। आज हामी माथि पनि 28 जनाको लिस्ट छ रे, हामीलाई पक्राउ गर्ने लिस्टमा चाहिँ केही साथीहरू 7 जना चाहिँ हिजो सुत्दा सुत्दै बिचरा गहिरो निद्रामा हुँदा हुँदै निदाउन पनि नदिइकन मानव अधिकारको गम्भीर उल्लङ्घन हुने किसिमले निर्मम तरिकाले पक्राउ गरिएको छ सुतेको मान्छेले, जबकि भोलि बिहान उठेर कोही जाने पनि होइन, भाग्ने पनि होइन, त्यो किसिमले बर्बरता दमन गर्न खोजिरहेको छ। हामीलाई पनि पक्राउ गर्ने एउटा सुनियोजित षड्यन्त्र छ, त्यो षड्यन्त्रको भागीदार भएर हिँडेका छौँ। तथापि हामीले भनेका छौँ शिरमा कफन बाँधेर हिँडेका युवाहरू हौँ हामी, डराउँदैन तपाईँहरूसँग, तिमीहरू जस्ता पाल्तु कुकुर होइन हामी। हिजो चाहिँ पुलिसले हान्छ कि लखड्छ कि कुट्छ कि हाल्छ कि जेल भनेर कुना कुना पस्ने मान्छे होइनौँ हामी। त निरन्तर लखेटिरहँदा कुटिरहँदा जेल लगिरहँदा पनि तिनै पुलिसको अगाडि बसेर हामी भनिरहेका छौँ, केपी तिमी बालुवाटार छोड, शेरबहादुर तिमी के अरे बुढानीलकण्ठ छोड, अथवा चाहिँ प्रचण्ड तिमी खुमलटार छोड, तिम्रो हातबाट यो देश सम्भव छैन, अब हामी आएका छौँ भनेर उनीहरूकै अगाडि उनीहरूकै ठाउँमै बसेर एकछिनमा तपाईँले देख्नुहुन्छ त्यही बालुवाटारमा जो मान्छे बसिरहेका छन् भ्रष्टाचारी नेताको तलपट्टि बसेर हामी कुर्ली कुर्ली भन्छौँ, केपी ओली तिमी निस्क त्यहाँबाट आऊ, तिमीले अस्ति एउटा इन्टरभ्यू दिएका थियौ, म यो देशमा यो देशमा यो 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 धरतीमा मात्र होइन, चित्रगुप्तासँग पनि गएर म आफूलाई परिचित हुन तयार छु। चित्रगुप्तासँग जानु पर्दैन केपी ओलीज्यू, नागरिकसँग आऊ, हिम्मत छ, हिम्मत छ भने यहीँ आऊ। एकछिनमा हामी त्यही बालुवाटारको गेट नजिकै पुग्दैछौँ। हिम्मत छ भने कोही सेक्युरिटी नराखिकन म केपी ओली हो, ल जनता हो, मलाई प्रश्न गर्न चाहेका रहेछौ, के प्रश्न हो भनेर आउने हिम्मत छ। चित्रगुप्ताको हामीलाई धम्की नदेऊ क्या, नागरिकको अगाडि उभिने क्षमता छैन, हिम्मत छैन, दुई खुट्टा टेकेर एकैछिन हिम्मत, दुई खुट्टा टेकेर एकैछिन बस्ने हिम्मत छैन, तिम्रो वरिपरिका सेक्युरिटी गार्ड बिना तिमी त गफ के दिन्छौ चित्रगुप्तासँग क्या।
ओपन च्यालेन्ज भयो तिनटै नेतालाई, भोलि नक्सालमा या कुनै पनि ठाउँमा 1 किलोमिटर बाटोमा बिना सेक्युरिटी हिँडेर देखाउ ल, जनताको अगाडि ल, 100 मिटर हिँडेर देखाउ ल, बिना सेक्युरिटी, बिना कोही यो पुलिस अहिले गएर बिना हिँडेर देखाउ ल, हामी हिँड्छौँ ल, कति भन्छौ त्यति हिँड्छौँ ल, जहाँसुकै छ
1 किलोमिटर होइन 100 मिटर हिँडेर देखाइदियो भयो भने
जस्तो तपाईँहरू निकोलसजी, एउटा प्रश्न, आज तपाईँहरू भ्रष्टाचार विरुद्ध लड्दै हुनुहुन्छ, 5 वर्ष भ्रष्टाचार जुन हदम्यादको कुरा आएको छ, विधेयक कुरा आएको, त्यो विरुद्ध लड्दै हुनुहुन्छ, नेपालमा भएका विभिन्न व्यथितिहरू विरुद्ध लड्दै हुनुहुन्छ।
भन्छौँ। हजुर हो हो हो
आज तपाईँहरू लड्दै गर्दा भोलि पक्राउ पर्नुभयो भने या तपाईँहरूमाथि निर्घात कुटपिट भयो भने तपाईँको लागि उठ्ने चाहिँ को?
हो हो हो। म नेपाली जनताहरूलाई एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, अब सोम शर्माजी अब सोच्नुहोस् न, कतिचोटि जेल परिसक्नुभयो, कतिचोटि पिटाइ खाइसक्नुभयो, कतिचोटि म आफैले उपचार गरेको छु, कतिचोटि हस्पिटल पुऱ्याएको छु उहाँलाई, होइन? उहाँले आफ्नोलाई होइन नि त, मलाई आफूलाई त के कमी थियो र, सबै कुराहरू थियो यहाँनिर होइन। अब एउटा मेरै हेर्नुहुन्छ भने पनि म मर्नै तयार भएर हिँडेछु अहिले, मलाई के चाहिएकै छैन अहिले साँच्चै भन्नुपर्दाखेरि। देश राम्रो चाहिएको, सुन्दर चाहिएको, हामी मर्न तयार भएर हिँडेको, कफन बाँधेर हिँडेको योद्धाहरू हो है। त्यही भएर हामी मर्न सकिन्छ। म मेरो परिवार सबैलाई होइन, सबैलाई जो जसले जति दुःख गर्नुभयो, मेरा यति धेरै माया गर्नुभयो, भोलि म मरिहालेछु भने पनि दुःख नमान्नुहोस् होइन।
तपाईँमाथि एउटा प्रश्न सधैँभरि जे एउटा कमेन्ट आउने गर्छ क्या, यो डक्टर पढेर किन बौलाएको भन्ने किसिमका कमेन्टहरू आउने गर्छन् यहाँलाई।
एकछिन रोक्नु, एकछिन एकछिन एकछिन। म त्यही भएर बौलाको डक्टर भएको कि एउटा गाँजाको कुरा आउँछ भने मलाई पहिल्यै थाहा थियो, त्यही भएर म गाँजा सम्बन्धी डक्टर भएको र त्यही भएर बौला सम्बन्धी डक्टर भएको है त। अब किन भन्दाखेरि पागल पनि जरुरी छ कि होइन। अब प्रचण्डले पनि हेर्नुहुन्छ भने त्यतिखेर पागल पनि बोकेर गएको, गणतन्त्र फाल्छु भन्दै यत्तिकै हिँडेको थिएन, या हिटलर होइन क्या राजतन्त्र फाल्छु भन्दै हिटलर होस् या कुनै पनि कुराहरू होस् होइन, संसारको जो पनि पागल पनि स्टिभ जब्सले यो मोबाइल बनाउँछु भन्दा या भनौँ न राइट ब्रदरहरूले चाहिँ यो बनाउँछु भन्दा अझै म भन्नुहुन्छ भने म त अझको छोरा शिवको नाति सम्झिन्छु आफैलाई, सम्झिनु त पाइयो नि त, शिवको नाति होइन।
राजतन्त्र फाल्छु भन्दै। ए बुद्धको छोरा शिवको नाति।
म चाहिँ बुद्धले जुन संसारभरि शान्ति फैलाउनु भयो हामी नि सक्छौँ है। बुद्ध जुन गाउँमा जन्मेको हामी त्यही गाउँमा जन्मेको, त्यही गाउँमा हुर्केको, त्यही पानी खाएको, त्यही माटो खाएको, त्यही खाना खाएको होइन। आदियोगी, आदिगुरु, आदिनाथ, पशुपतिनाथ यो शिवको एउटा ठाउँमा सम्झिन्छु आफैलाई होइन। र आत्मविश्वास भन्नुहुन्छ भने पृथ्वी स्वर्ग बनाउन सकिन्छ, यो देशलाई नमुना बनाउन सकिन्छ, त्यो 9 वर्षमा बनाउन सकिन्छ होइन। आत्मविश्वास छ कसरी कहाँ के भन्नुहुन्छ भने त्यो कुनै दिन बसेर कुरा गरौँला है त होइन। अब यो कुरा हुँदाखेरि चाहिँ मलाई, म मनको डक्टर होइन, म त्यहाँ बसिरहँदाखेरि पूर्व झापादेखि पश्चिम दार्चुलासम्मका मान्छेहरू आउनुहुन्छ कि होइन, जागिर पाइन, छोरो विदेश गयो, नाति उता गयो, मलाई अब भन्नु न त मर्ने मन लाग्छ, निद्रा लाग्दैन, छटपट्टि लाग्छ, मर्ने दबाई दिनुहोस्। यो के दबाई दिनु ल होइन। कोही विदेश जान नपाएर डिप्रेसनमा छ, कोही विदेश गएर काम नपाएर डिप्रेसन छ, विदेश गएर काम पाएर कोही त्यो रिलेसनसिपले गर्दा समस्यामा छ, एउटा बुढाबुढी भर्खर बिहा भएको छ, सँगै बस्न पाएको छैन, छोडेर विदेश जानु परेको छ, एउटा खाडी छ, बुढी यतातिर अर्कैसँग लाग्यो, फेरि उसलाई डिप्रेसन भयो। अनि यो सबै यो पीडाहरूको मुख्य कारण भनेको चाहिँ राजनीति हो, देश हो है। जब जति अब एउटा मान्छेले जागिर नपाएर आएर उसलाई डिप्रेसन भएको छ, पैसा नभएर पीडा भएको छ, उसलाई म 200को दबाई दिउँ कि जागिर दिने व्यवस्था गरेर आफै सोच्नु न होइन त। म मानसिकको मनको बिरामी हुँदै मानसिक रूपमा बिरामी छ यो देशकै नेताहरूलाई हामी बाहेक कोही छैन भन्ने छ र जनताहरूलाई।
तपाईँको पर्सनल्ली गएको होइन, म परिवारले लाखौँ खर्च गरेर डक्टर बनाए, आज परिवारकै पिठपछि छुरा हानिरहेछ निकोलस भुसालले भन्ने किसिमका कुराहरू पनि आउँछन्।
मेरो परिवार, मेरो बाबाआमा मेरो कामदेखि खुसी हुनुहुन्छ है त। मेरो हजुर हजुरआमा मेरो एउटा बाचा गरेको थिएँ कि है, म आज के प्रश्न गर्न चाहन्छु भन्दाखेरि म अर्घाँची गाउँमा जन्मेको मान्छे, म नाम निकालेर डक्टर पढेँ, सबै कुराहरू गरेँ होइन।
आज यो कुरा नि प्रश्न गरिदिनु आज।
त्यो भइसके पछाडि चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब मेरो परिवारको चाहना भनेको चाहिँ राम्रो डक्टर बनोस्, सेवा गरोस् भन्ने हो होइन। मेरो साथीहरू सबै अमेरिकातिर गए, म पनि टपर मध्येको एउटा टपर हो होइन। म पनि संसार कुनै पनि ठाउँमा जानलाई गाह्रो होइन। अझै मलाई त बोलाएको पनि थियो बाहिरमा, किन भन्दाखेरि मेरो चाहना अलिकति म पहिलेदेखि थोरै फरक तरिकाको भएको हुनाले, फरक सोच राख्नु भएको हुनाले। र मलाई चाहिँ के लाग्छ, मेरा सबभन्दा जिन्दगीमा खुसी भनेको चाहिँ म देशमा एमबिबिएस भइसके सबै मान्छे पैसा कमाउनु लाग्छ, म देशका हरेक जिल्ला पुगेर सेवा गर्नतिर लागेँ होइन। म हुम्ला पुगेँ, दार्चुला पुगेँ, डोटी पुगेँ, बझाङ पुगेँ, जाजरकोट पुगेँ, म रौतहट पुगेँ, धनुषा पुगेँ, झापा पुगेँ, गाउँ गाउँमा गएँ, निःशुल्क फ्रीमा उपचार गर्दै गएँ। मलाई अमेरिकाको बिरामी हेर्दाखेरि जुन खुसी लाग्छ नि त, आफ्ना गाउँमा गएर फ्रीमा निःशुल्क उपचार गर्नु पाउँदा म अहिलेसम्म 15-16 लाखभन्दा धेरैकै हामीले फ्रीमा उपचार गरेछ मलाई अहिलेसम्म होइन। हामीले 700भन्दा धेरै शिविरहरू नेपालभरि चलाइरहँदा मेरो जिन्दगीको चाहना भनेको चाहिँ बाँच्न सबैले पाउनुपर्छ भन्ने हो, उपचार सबैले पाउनुपर्छ भन्ने हो। र मेरो परिवार चाहिँ खुसी नै छ होइन। अब मेरो अब अलिकति मैले कामहरू गरिरहेको छु, एक दुईवटा कम्पनीहरू छ, म नेपाली प्रोडक्टहरूलाई ब्रान्डिङ गरेर अहिले रुद्र ग्रुप भनेर मैले चाहिँ अब नेपालको हरेक पालिकामा यो नेपालको उत्पादनहरूलाई ब्रान्डिङ गरेर प्रोडक्ट गर्ने काम गरिरहेको छु। म नेपालको मल बनाउने, जडीबुटी बनाउने सबै प्रोडक्टहरू पनि आफै बनाएको छु। त्यसबाट मलाई मात्र होइन, मेरो परिवार मात्र होइन, सबैलाई पुग्छ। अब त्यो कुराहरूले मलाई पुग्छ र मेरो भनेको म सबकै नाति हुँ, त्यही भएर मेरो परिवारमा त्यति साह्रै समस्या केही छैन। अब मेरो खानदानै भन्नुहुन्छ भने अब सबैजना बाहिर गइसकेको छ, धेरैजना दाई अङ्कल जस्तो धेरैजना होइन, यो बाहिरतिरै छन्। म एउटा पनि म मेरो अहिले भर्खरै मेरो हजुरआमालाई बिरामी भयो भने हेरिदिने कोही छैन नि त। र मेरो हजुरआमा मात्र होइन कि म त गएर हेर्छु मेरो हजुरआमालाई। नेपालको हरेक गाउँमा हरेक कुनामा घर घरै औषधि पुर्याउन सकिन्छ भन्ने चाहना होइन।
हजारौँ हजुरआमाहरू हेर्न सक्नुहुन्छ।
हजारौँ हजार हजुरआमालाई, हजारौँ हजुरबाहरूलाई घर घरै औषधि पुर्याउन सक्छु र निःशुल्क पुर्याउन सक्छु भन्ने आत्मविश्वास छ। एउटा जिन्दगीको चाहना सबै जिल्लामा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार पुर्याउँ, एउटा जीवन नै समर्पण गरेर एउटा पृथ्वीको हकको लागि, एउटा कल्याणको लागि, एउटा राष्ट्रहितको लागि समर्पण गरेर हिँडेको हामी टिमहरू हो।
आखिर जीवन के रहेछ?
जीवन भनेको त यात्रा हो नि सर है। यो पृथ्वी भनेको एउटा डुङ्गा हो क्या सर। म त अध्यात्ममा धेरै डुबिसकेको मान्छे, मलाई चाहिँ पृथ्वी डुङ्गा हो, हामी आएका पाहुना हौँ, न केही मेरो हो न मेरो कोही हो।
होइन? 60-70 वर्ष घुम्ने क्रममा यो डुङ्गा डुब्यो भने सबै डुब्ने हो कि। पृथ्वी अहिले डुब्ने क्रममा छ, आफै लडेर डुब्ने क्रममा छ कि होइन, आफै लडेर। पृथ्वी स्वर्ग हो, हामीले नबुझेको, महसुस गर्न नसकेको। जिन्दगी भनेको 50-60 वर्षको यात्रा हो होइन। दृश्य त एउटै हो, तर तिम्रो दृष्टिले फरक पार्छ कि। तिम्रो जीवन तिमीले नै स्वर्ग बनाउन सक्छौ, तिम्रो जीवन तिमीले नै नर्क बनाउन सक्छौ, यो तिम्रो सोचमा फरक पर्छ। र मेरो देश संसारको सबभन्दा माथिको देश हो होइन, पशुपतिनाथको देश हो, बुद्धको देश हो, किरातेश्वर महादेवको देश हो, सगरमाथाको देश हो, संसारको सबभन्दा धेरै जनस्रोत र स्रोत भएको देश हो। पैसा किन चाहिन्छ सर? खानलाई होइन, खानेकुरा नेपालमा हुँदैन, लाउन होइन, यो सबै कृषिबाटै बन्ने होइन होइन। हाम्रोमा फलाम छैन कि जाजरकोटमा हेर्नु होइन, कतिवटा फलाम खानी त्यहाँ त्यहीँनिर छ, 162वटा फलाम खानी सब छ क्या सर यो देशमा। सोच छैन। यो पृथ्वीमा पनि सबै कुरा छ। अहिले 14 अरब मान्छेलाई खान पुग्छ कि सर, 7 अरब 7-8 अरब मान्छे मात्र छन्, तर अझै पनि 33 करोड मान्छेले पेटभरि नखाइकन सुत्छ कि सर। संसारमा 1% मान्छेसँग 99% पैसा छ कि सर, र बाँकी 99% गरिब छ कि सर यो संसारमा कि होइन र। अनि ठुला बडा देशहरूले मान्छे मान्छे जस्तै भएको छैन कि सर। कसलाई सिंह बन्नु छ, शेर बन्नु छ कि उसलाई सबलाई खानु छ कि, कोहीलाई स्याल बन्नु छ, बाठो बन्नु छ कि सबलाई ठगेर आफू राम्रो हुनु छ होइन, कोहीलाई बाँदर जस्तो बन्नु छ, कोहीलाई कुकुर जस्तो कराए कराए गर्नु मन छ। तर मान्छेलाई मान्छे हो न होइन, हामी ह्युमन बिङ हो कि बिङ ह्युमन होइन। पहिला सुरु मान्छेले मानव हुनको लागि चेतना चाहिन्छ, करुणा चाहिन्छ, भावना चाहिन्छ। यो कुराहरू एकदम लामो कुराहरू छ सर होइन। कति आनन्द छ जिन्दगी, कति दामी छ यो देश, कति दामी छ यो दुनियाँ, कस्तो राम्रो छ हाम्रो वरिपरिको, त्यो हामीले बुझेकै छैनौँ कि। हाम्रो त कुरा तान्ने काट्ने व्यस्त छौँ, खुट्टा तान्ने व्यस्त छौँ।
जस्तो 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 सोम सर, तपाईँहरूले पटक पटक लखेट्ने कुरा, म त्यही कुरामा एउटा प्रश्न सोध्न चाहेँ।
हजुर।
बङ्गलादेशको घटना ताजा छ यति बेला। विश्वको राजनैतिक परिवेशमा बङ्गलादेशको घटनाले एक किसिमको तरङ्ग ल्यायो। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई जसरी युवा विद्रोह जन्मियो र उनी भाग्न बाध्य भइन्, त्यस पछाडि बङ्गलादेशको अभिगत खतम भएको छ यति बेला। त्यहाँको जिडिपी डाउन भएको छ, त्यहाँ खान या अन्न पानी सबै कुरा महँगिएको छ, किन्न गाह्रो भएको छ, हाहाकार कोकाकुलको अवस्था भएको छ। एउटा प्रधानमन्त्री लखेट्दा त त्यस्तो भयो, यहाँका सम्पूर्ण नेता या व्यवस्थै लखेट्ने कुरा गर्नुभएको छ तपाईँहरूले। त्यस पछाडि नेपालको अवस्था के हुन सक्छ त्यो पनि त परिकल्पना गर्न सकिन्छ हामीले।
हेर्नुहोस्, हामीले के भनिरहेका छौँ भने अहिले भइरहेको विद्यमान अवस्थामा यदि यो अवस्थालाई फेलियर बनाउने, नागरिकलाई समस्याको समाधान दिन नसक्ने, सार्वजनिक सेवा प्रवाहमा नागरिकले साँच्चीको अनुभूति हुने किसिमको अथवा सन्तुष्ट हुने किसिमका सेवाहरू त लिन नसक्ने अवस्था, जिडिपी नेपालको, तपाईँ बङ्गलादेशको कुरा गर्नु, नेपालको जिडिपी हेर्नुहोस्, नेपालको खनिज वन जङ्गल, उहाँले भने नेपालको प्राकृतिक सम्पदाको म्याक्सिमम युटिलाइजेसन कसरी हुने भन्ने कुरा, यी अनगिन्ती स्रोत र अनगिन्ती कारणहरूले देश साँच्चीकै समृद्ध बन्नु पर्थ्यो होला। तर भइदियो के, समृद्ध नबन्नुको एकमात्र कारण भनेको यी नेता हुन् कि। तपाईँले भन्नुभयो नि ठिक छ, भोलि हिजो बङ्गलादेशमा प्रधानमन्त्री लखेटिए, त्यो देशको अवस्था कस्तो छ, अलिकति विकराल हुँदैछ, किनभने युद्धबाट चाहिँ शान्तिमा जानको लागि निमित्त केही न केही समय लाग्छ। त्यसलाई युद्धबाट अवतरण गरेर शान्तिमा पुग्नको निमित्त पनि नेपालमा पनि 2062-63बाट युद्धबाट 52 सालबाट भएको युद्धमा 62-63 10 वर्ष लाग्यो त्यो युद्धबाट बिस्तारै शान्ति वार्तामा जानको निमित्त। तत्कालै त्यसका अवशेषहरू रहिरहन्छन्, युद्धका अवशेषहरू रहिरहन्छन्, तर अन्ततोगत्वा तपाईँले भन्नुहोस् कि यो देशमा सुन्नुहोस् न
त्यसरी त यो लखेट्ने रणमैदान रणभूमि बनाउने कुराले त
अनि म हजुर भन्नु
यो देशमा यी नेता रहेर राम्रो बन्ने हो कि यी नेता लखटेर राम्रो बन्ने हो त? यी नेता लखेटे पश्चातको सिनारी हेर्नुहोस् तपाईँले, केपी ओलीले के गर्छ, प्रचण्डले के गर्छन्, शेरबहादुर देउवाले के गर्छन्, र यिनीहरू नरहेको अवस्थामा चाहिँ यति आनन्दको परिकल्पना। एकछिन म सामान्य उदाहरण दिन्छु। अहिले केपी ओलीले के गरिरहेका छन्, 5 वर्षको भ्रष्टाचारको हदम्याद लादन खोजिरहेका छन्। कारण केमा एउटा मात्र कारण के भन्छ, 2076 सालभन्दा अगाडिका सबै भ्रष्टाचारका मुद्दाहरूलाई कोल्याप्स गर्न पाइयोस् भनेर। कोल्याप्स गर्ने उद्देश्यमा 2076 सालभन्दा अगाडिका भ्रष्टाचारको मुद्दामा को को मिसिन्छन्? यिनै गिरिबन्धु टी स्टेटमा मिसिएका यिनै केपी ओली, वाइट बडी काण्डमा मिसिएका यिनै केपी ओली, के भन्छ अरे अब यो ललिता निवास काण्डमा यिनै केपी ओली, यी सबै अनगिन्ती ठुल्ठुला काण्डमा मिसिएका को छन्? कि केपी ओली छन्, कि शेरबहादुर देउवा छन्, कि आर्जु राणा छन्, कि प्रचण्ड छन्, अथवा देशका शीर्ष नेतृत्व छन् क्या। 5 वर्षको हदम्याद ल्याइयो भने के हो भने 76 सालभन्दा अगाडिका सबै भ्रष्टाचारका फाइलहरू सबै क्लोज हुने भए। आफैले आफैलाई संरक्षण गर्नको निमित्त यस्ता किसिमका नीतिहरू, नियमहरू अथवा चाहिँ विधेयकहरू पास गरिँदैछ। अब यी नेताहरू भोलि बिहान लखट्टे भने कमसेकम पनि राम्रा नेतृत्व देशमा आइदिए भने अरू धेरै केही चाहिँदैन क्या सर। यो देशका जनतालाई केही चाहिएको छैन। तपाईँ बिहान उठेपछि मजाले चाहिँ खाना खानको निमित्त तरकारी किन्नको निमित्त तपाईँ पसलमा जानुहुन्छ, पसलमा गइरहँदा तपाईँले सामान्य एउटा 100 रुपियाँले हिजोसम्म 100 रुपियाँले आजसम्म दुईवटा गेडा टमाटर, दुईवटा गेडा आलु पाउँथ्यो भने त्यस पश्चात महँगी नियन्त्रण भएर भोलि बिहान चाहिँ 1 किलो आलु 1 किलो टमाटर पाउने अवस्था पायो भने त्यसरी नागरिकले त्यहाँबाट चाहिँ नागरिकले सेवा प्रवाहको अनुभूति गर्ने हो। एउटा नागरिकले गाउँमा मुस्किलले दुःख गरेर एउटा उब्जाउ फलाउँछ, एउटा चाहिँ टमाटर फलाउला, आलु फलाउला, फलफुल फलाउला, तरकारी फलाउला। अनि राष्ट्रिय नीति के छ भने यी तिनवटा नेताले के गरिरहेका छन्, सबै बाहिरका मान्छे, बाहिरका तस्करहरूसँग मिलेर यहाँका नागरिकले उब्जाएका सबै तरकारी फलफुलहरूलाई चाहिँ कुहाउन बाध्य बनाइरहेका छन्। बाहिरका तस्करसँग मिलेर तिनीहरूका चाहिँ बरु अझ पेस्टिसाइड हालेको के अझ कीटाणुयुक्त के भन्छ त्यसलाई, अझ विषादीयुक्त तरकारी चाहिँ यहाँ ल्याएर चाहिँ त्यो गाउँमा फलेको फलफुलको रेटभन्दा बढी रेटमा बेच्न बाध्य भइरहेका छन्। आज नागरिकहरू बिचरा घरमा बसेर एउटा चाहिँ बाबुआमा आफ्नो छोराछोरीसँग बस्न नपाइरहेको अवस्था छ। यी पार्टीका नेताहरूले यस्तो किसिमको सिनारियो बनाइरहेका छन् कि सामान्य ढङ्गले सोचौँ, यो देशमा पार्टीको कार्यकर्ता हुन विवश विचारले गर्दा होइन क्या सर। यो नेता यो पार्टीका विचारधारासँग मिलेर पार्टीका सिद्धान्तसँग मन पारेर कोही पनि कार्यकर्ता भएको छैन। मात्र एक चिजले मात्र कार्यकर्ता भएको छ। किन? किनकि उसलाई शक्तिको आवश्यकता छ। कुनै ठाउँमा जानुहुन्छ, सार्वजनिक एउटा चाहिँ कुनै कर्मचारी कार्यालयमा जानुभयो भने त्यहाँ के चाहिन्छ, मलाई म फलानु पार्टीको कार्यकर्ता हो, म फलानु पार्टीको मान्छेलाई फोन हान्छु अनि बल्ल मेरो काम हुन्छ भन्ने लाग्छ। हुन पनि त्यस्तै हुन्छ, 1 घन्टामा हुने, 1-2 दिनमा हुने काम कुनै एउटा पार्टीको मान्छेलाई फोन हान्नु भने 1 घन्टामा हुन्छ, 2 घन्टामा हुन्छ। अझ त्यही पार्टीको कार्यकर्ता अथवा कुनै पार्टीमा इन्भल्भ नभएको मान्छे जानुभयो भने 1 घन्टामा हुने काम 2 दिन लाग्न सक्छ। यसले गर्दा त्यो मात्र होइन, कुनै जागिर खान जानुहोस्, कुनै ठाउँमा एउटा चाहिँ भिड्न जानुहोस्, कुनै ठाउँमा एउटा चाहिँ सेवा लिन जानुहोस्, इच एन्ड एभ्री सेक्टरमा यस्तो किसिमको जडा गाडेको छ कि त्यहाँ ऊ पार्टीको कार्यकर्ता भयो भने त कामै गर्न सक्दैन क्या। हामीले के मात्र भनेका छौँ भने हामीले मात्र तिन कुरामा काम गर्छौँ क्या, शिक्षा, स्वास्थ्य, रोजगार। तपाईँलाई शिक्षाको ग्यारेन्टी फ्री गरिदिन्छौँ हामीले, स्वास्थ्यको ग्यारेन्टी फ्री गरिदिन्छौँ, रोजगारको उपलब्धता गरिदिन्छौँ र अरू केही होइन, तपाईँलाई यही देशमा भविष्यको सुनिश्चितता गरिदिन्छौँ भनेका छौँ कि
हिजो माओवादीको 40वटा बुँदामा पनि त यस्ता किसिमका कुराहरू थिए।
सक्छन् यिनीहरूले, यी तिनवटा नेताले गर्न सक्छन् त, ल गरेर देखाउ न।
होइन गरेनन् नि त। म एउटा कुरा मात्र भन्न चाहन्छु, तपाईँले भन्नुभयो बङ्गलादेशको हालत अहिले कस्तो भएको छ, त्योभन्दा नेपालको हालत हेर्नु न एकचोटि, ऐना आफ्नो ऐना हेरौँ न, बङ्गलादेशको भन्दा खत्तम हालत छ कि छैन यो देशको? यो देशमा दिनमा कतिजना युवाहरू चाहिँ बाहिर गइरहेछ। हाम्रो पासपोर्ट बङ्गलादेशको भन्दा कति पछाडि छ? हाम्रो पासपोर्ट कति नम्बरमा छ थाहा छ? 98 नम्बरमा होइन। हाम्रो जिडिपी कति छ, बङ्गलादेशको कति छ हेर्नु भएको छ है? कति फरक छ है। अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जनतालाई जहिले भ्रममा हालेको छ कि है, जनतालाई जहिले भ्रममा के हालिरहेको छ भन्दाखेरि चाहिँ एउटा नेता चाहिने देश के, जस्तो एउटा जागिर खानुपर्ने नेता चाहिने, हस्पिटलमा गएर नेता चाहिने भनिसक्नु भयो, हामीले नेतै नचाहिने, हस्पिटलमा गएपछि सबैले बेड पाओस् न होइन, एउटा जागिर खानु पऱ्यो भने क्वालिफिकेसनमा सिधै पाओस् न होइन, या कुनै पनि ऋण लिनु पऱ्यो या कसैसँग एग्रिमेन्ट गर्नु पऱ्यो भने सिधै आफ्नो क्वालिफिकेसनले होस् न, त्यो सिस्टम चाहिएको क्या हामीलाई क्या। र नेपालमा के हेर्नुहोस् भन्दाखेरि चाहिँ अब तपाईँले माओवादीको कुरा गर्नुभयो, हामीले मौका दिएको होइन 63 सालदेखि अहिलेसम्म 30 वर्ष हेरेनौँ, 20 वर्ष हामीले यिनीहरूलाई हेरेनौँ होइन। 20 वर्षसम्म केही गर्न नसकिसकेपछि तपाईँले तोरीलाई एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर त्यही पिनालाई हजारचोटि पेलेर केही निस्किन्छ? निस्किन्न नि त। अहिले हामीले यो प्रचण्ड कतिचोटि 3चोटि मन्त्री प्रधानमन्त्री भयो, केपी ओली 4चोटि भयो, ओली भन् देउवा 5चोटि भयो, अहिलेसम्म के भयो? अब यिनीहरूसँग आश गरेर हाम्रा युवा पुस्ता बस्यो भने चाहिँ यो चाहिँ साह्रै गद्दारी हो कि देशका लागि एकदमै खतम कुरा हो कि। अनि यिनीहरूका भरौटीहरू, यिनीहरूका ऊहरू ओडादेखि केन्द्रसम्म कहाँ सरुवा बढुवा टेन्डर कमिसन र नियुक्ति बाहेक केही पनि कुरा गर्दैन। जनता लडाउने बाँड्ने, विद्यार्थी लडाउने बाँड्ने, कालो मोसो दल्ने, हातखुट्टा भाँच्ने, सम्मान नगर्ने, केही पनि नगर्ने के। हाम्रो देशको बारेमा पढाइ शिक्षा, विदेशी शिक्षा नीति ल्याएर र 27 सालको शिक्षा नीतिले सबै खराब गरेनन् यिनीहरूले होइन।
तपाईँले युवा सरकारको परिकल्पना गर्नुभएको छ, त्यहाँभित्र चाहिँ के के हुन्छ त्यसो भए?
हजुर ल, हाम्रो दुईवटा चाहिँ कार्यक्रम हुन्छ, एउटा सामाजिक कार्यक्रम, एउटा आर्थिक कार्यक्रम है त। सामाजिक कार्यक्रममा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री। अहिले हामीले हरेक हप्ता मङ्गलबार शुक्रबार हामीले ओपन टिचर क्लब भनेर फ्रीमा एजुकेसन प्लेटफर्म चलाइरहेको छौँ र प्रत्येक विद्यालयमा हामीले 4वटा विद्यालय कृषि कार्यक्रम, विद्यालय स्वास्थ्य कार्यक्रम, विद्यालय भनौँ न एउटा भनेको IT कार्यक्रम जसले चाहिँ बच्चाहरूलाई कमाउन सिकाओस्, र विद्यालय हाम्रो अर्को भनेको चाहिँ साइन्स, यो टेबल बनाउनु यताउता बनाउनका लागि यो अब हामीले संस्कृत योगा सहितको हामीले एउटा क्लासहरू हामीले त्यो एउटा नयाँ पाठ्यक्रमका लागि हाम्रो स्वास्थ्य शिक्षामा त्यो काम गरिरहेको छौँ। अहिले भोकाला भोजन प्यासीलाई पनि रोगीलाई उपचार हुन पशुपतिमा अहिले एक महिनासम्म हामीले बोलबममा र कन्काईमा अब विभिन्न ठाउँहरूमा देशव्यापी रूपमा त्यसलाई अगाडि।
बनाउँदैछौँ। 32,000वटा अहिले भर्खरै 1,54,000वटा केसहरू मुद्दाहरू सर्वोच्च जिल्ला लगायत ठोकेन, त्यसलाई अगाडि बढाउन प्रयासमा छौँ है त। र सुरक्षाको लागि चाहिँ कोही पनि मान्छेहरूलाई चाहिँ एउटा फर्स्ट सेल्फ डिफेन्स ट्रेनिङदेखि लिएर यो तालिमहरू गराइरहेको छौँ र बिस्तारै हामीले यसलाई गर्छौँ। अहिले आर्थिक क्रान्तिका लागि चाहिँ हामीले नेपालको कृषि क्रान्ति गर्नुपर्छ भनेर हरेक पालिकामा अहिले 7वटै प्रदेशमा हामीले रुद्र स्टोर भनेर चाहिँ अहिले नेपालको आफ्नो नेपाली प्रोडक्टको हामीले ब्रान्डिङ गरिरहेको छौँ होइन। हरेक पालिकामा सङ्कलन वितरण केन्द्र नर्सरी भनेर त्यहाँनिर हामीले अहिले पालिका पालिकाहरूमा हामीले अहिले कार्यक्रम गरेर किसानको किनिदिने, किसानलाई चाहिँ मल बिउ बिरुवा दिने हामीले 60 लाख बिरुवा रोपेछौँ होइन। अनि त्यो सँगसँगै हामीले पर्यटनमा भनेर 108वटा ठाउँहरू छानेर त्यसलाई चाहिँ स्वर्गको टुक्रा भनेर सबै टुक्रामा गरेर त्यो ठाउँहरूमा एक गरेर केही गरेर एउटा गौशाला, योगशाला, पाठशाला, ध्यानशाला सहितको त्यो खालको सिस्टमहरू बनाउँदैछौँ। त्यति मात्र नभए नेपालको पानी, नेपालको खानी, नेपालको जडीबुटी, नेपालमा रकेट बनाउने, सेटेलाइट बनाउने ठुलो कुरा भयो होला, फेन बनाउने, सानतिनो बल्ब बनाउने, सानतिनो घडी बनाउने सबै कामहरू गरिरहेछौँ र देश बनाउन सक्छौँ भन्ने जडीबुटी सम्बन्धी हामीले जडीबुटीको प्रोडक्ट निकालेछौँ। अब देश बनाउन आनन्दले सकिन्छ। एक पालिका 300 रोजगार अहिले हाम्रो अभियान चलिरहेछ, बिस्तारै एक वडा 300 रोजगार अभियान गर्दैछौँ। त्यो अभियान सफल हुने बित्तिकै 21 लाखजनाले रोजगार पाउँछन्। त्यहीबाट शिक्षा बिमा, त्यहीबाट स्वास्थ्य बिमा गरेर हामीले चाहिँ त्यसलाई चाहिँ उनीहरूलाई त्यही ठाउँमा गर्दैछौँ। त्यो गर्न सकिन्छ, भर्खरै सकिन्छ, गाह्रो पनि छैन, केही पनि समस्या छैन।
जस्तो एउटा प्रश्न छ, 62-63 को जब जनआन्दोलनको बेला थियो, त्यति बेला नेपालमा काठमाडौँमा विशेष काठमाडौँ केन्द्रित आन्दोलनमा चाहिँ काठमाडौँको नेवार एउटा पनि निस्किएन भन्ने किसिमका कुराहरू पनि आउँछन् र अर्कोतर्फ चाहिँ पहाडतिरबाट आए मान्छे, गाउँतिरबाट आए र विदेशी तत्त्वहरूका अनुसार चाहिँ बिहारबाट आएर काठमाडौँमा ती लाखौँ 2 लाखको कुरा गरियो, त्यसरी 2 लाख मान्छे भरिएको, यहाँको जनता जाएको थिएन।
भनिस् न। हजुर,
यदि विदेशी शक्ति निकायहरूले, शक्ति राष्ट्रहरूले नचाहेसम्म चाहिँ नेपालमा कुनै पनि किसिमको व्यवस्था परिवर्तन हुन सक्दैन या अवस्था पनि परिवर्तन हुन सक्दैन भन्ने किसिमका चर्चा पनि हुन्छ।
अहिलेसम्मको अवस्था तपाईँलाई लागिरह होला कि देश प्रचण्डले चलाएको छ, सेरेले या यिनीहरूले चलाएकै छैन होइन, पुरै विदेशबाट चलिरहेछ। यिनीहरू भनेका ठेकेदार गोटी मात्र हुन्।
उनीहरूले विदेशीहरूले सहयोग नगरेसम्म
तपाईँलाई पहिले बुझाउँछु मैले। तर यिनीहरूले जस्तो प्रचण्ड विदेशमा लुक्यो होइन, इन्डियामा भनिसक्यो नि त रको मान्छेले होइन। ओलीहरू यिनीहरू पनि अब यहाँ बाहिर ठुल्ठुलो कुरा एन्टी नेसनलिजम कुरा गरे पनि चाइनालाई इन्डियालाई बाटो चाहिएको थियो, त्यसपछि उसले चुच्चा नगरी बाटो सजिलो बनाइदियो भने एउटा तरिकाले त्यतिसम्म गरे, त्यो पनि ठिकै छ अहिले तत्काललाई। तर भन्नु ओली पनि अहिले आर्जु देवा गरेर र भन्न गरेर र पुरै खुट्टा ढोगेर पुरै गरेर होइन नमन गरेर आइसक्यौँ। अहिलेसम्म चाहिँ हाम्रो विद्रोह यसैका लागि हो कि हामी यो हुनुको मुख्य कारण भनेको नेपाली जुट्न नसक्नु, उठ्न नसक्नु हो कि सर। सानै देश भए पनि हेर्नुहोस् त, आज सिङ्गापुरले कस्तो राम्रो गरिरहेको छ, स्विजरल्यान्डहरू होइन, इभन सानसानो अरू अरू देशहरूले कस्तो राम्रो, कतार हेर्नु कस्तो राम्रो भइसक्यो होइन, त्यही दुबईहरू हेर्नु। यिनीहरूले चाहिँ विदेशीहरूले आएर र हामीलाई अहिले भर्खरै लोकल लक्ष्य गाजा साल नदिने नेपालीले हो त, यिनीहरूले पनि त दिनु मन थियो, पर्सेन्ट त्यही पढेको मान्छे सबै विदेशीहरूले हो। हामीलाई पनि नबोलाएको होइन, हामीलाई पनि उहाँ सोमजीलाई पनि बोलाउँछ, मलाई पनि बोलाउँछ, एमएस दुनियाँभरले बोलाउँछ होइन पहिल्यैदेखि। तर अहिलेसम्म एकजनासँग 1 रुपियाँ लिएको छैन, एकजनालाई भेटेको पनि छैन कि। किन भन्दाखेरि चाहिँ हामीलाई त चाहिएकै छैन कि। हामीलाई विदेशी हस्तक्षेपको विरुद्धमा जुन अमेरिकी साम्राज्यवाद र भारतीय जुन सोच छ नेपाललाई चाहिँ एउटा नेहरू डक्ट्रिन भनौँ, मोन्रो डक्ट्रिनको रूपमा जुन सोडिङ मगरले भने त्यो हामीलाई कदापि स्वीकार हुँदैन कि। किन भन्दाखेरि बढी नेसनलिजम भन्न खोजेको होइन, राष्ट्रियता जरुरी छ कि, नेपालको झन्डा जरुरी छ। हामी हाम्रो आमा नेपाली हुन्, नेपाल आमा हाम्रो आमा हुन्। मैले त तिनवटा आमा सोध्छु, एउटा भनेको आफ्नो जन्म दिने आमा, एउटा नेपाल आमा, एउटा भनेको धरती आमा। यो तिनवटालाई नखुसी बनाएसम्म हामीले यसैको अगाडि बढेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। नेपाल भनेको देवभूमि हो। फेरि अरूले चाहिँ इन्डियाले चलाउँछ कि नेपाललाई, चाइनाले चलाउँछ कि अमेरिकाले चलाउँछ कि सोध्छ, तर हामी चाहिँ के सोध्छौँ भन्दाखेरि अमेरिका कसरी चलाउने, इन्डिया कसरी चलाउने, चाइना कसरी चलाउने। जस्तो इन्डियामा मलाई तिनवटा कुरा गर्नु मन छ। इन्डियालाई एउटा यो तिमीहरू यो एडिन युज नगर, जर्जियन यो झुट क्यालेन्डर, तिमीहरू विक्रम सम्वत युज गर, तिमीहरू क्यालेन्डर भनेर बनाउनु मन छ होइन। तिमीहरूको पहिचान इन्डिया होइन, इस्ट इन्डिया कम्पनीको नाम नराख, भारत राख भनेर त्यो भन्नु मन छ होइन। कोही इन्डियाले हेर्नुहुन्छ भने हेर्नु होला, यो सुन्नु होला यो कुराहरू। अर्को भनेको चाहिँ इन्डियामा पनि मलाई के भन्नु मन छ भन्दाखेरि चाहिँ अब जुन तरिकाले अहिले पनि इन्डियामा नेपालमा चाहिँ मैले अमेरिका ठुलो, अस्ट्रेलिया ठुलो, धनी, गोरो छाला देख्ने बित्तिकै ठुलो सोच्ने छ। मलाई चाहिँ काहीँ लाग्छ होइन, यो कुरा ठिक लाग्दैन होइन। छाला त हाम्रो पनि सही छ, हामी त अझै संसारको सबभन्दा पहिलो देशको रूपमा चाहिँ एउटा भन्नु त एउटा भन्नु संसारमा पहिला सुरु पानी थियो, पानी सुकेर हिमाल भएर हिमालबाट उभाएको हो। पहिलो सभ्यता त यहीँबाट सुरुवात भएको हो नि त। पहिलो किताब मनुस्मृति हो होइन, पहिलो धर्म हाम्रो धर्म हो वैदिक सनातन होइन, पहिलो ज्ञान हाम्रो ज्ञान हो होइन। सप्तऋषिहरूले हाम्रो ज्ञान पनि लास्टै खतरा छ। त्यही भएर संसारकै गुरु राष्ट्रको रूपमा नेपाल बनाउने र नेपालबाट पृथ्वी चलाउने, विश्व शान्ति सङ्गठन कपिलवस्तुमा बनाउने, कपिलवस्तुको बाणगङ्गा हामीले 140 बिघा जग्गा लिएर यज्ञको तयारी गर्दैछौँ। त्यहाँ चाहिँ प्रत्येक देशका राष्ट्र प्रमुखलाई ल्याएर हरेक वर्ष कार्यक्रम गर्ने एउटा त्यो चाहना छ क्या हाम्रो।
होइन? त्यत्रो धेरै इतिहास भएको, त्यत्रो धेरै बोकेको हामीले आफूलाई आफूलाई कस्तो दिमागमै हाम्रो नेपाली भन्ने बित्तिकै होइन जुन यो सोच छ नि त, हामी गरिब छौँ, देशमा केही छैन, देश खत्तम छ, छँदै छैन कि नेपालको शिक्षा गरिब हो, नीति गरिब हो, ऊ गरिब हो। र तपाईँ लहटेसी यो देशमा होइन उताको जस्तो बङ्गलादेशको जस्तो हालत हुने हुँदै हुँदैन कि कुनै हालतमा पनि, किन भन्दा गरिब हुँदैन कि योभन्दा खत्तम हुने ठाउँै छैन कि। अहिले भर्खरै बङ्गलादेशको भन्दा धेरै पीडा हाम्रोमा छ कि सर, होइन? बङ्गलादेश आत्मनिर्भर छ कपडामा, मेडिकलमा उति धेरै प्रोग्रेस गरिरहेको छ, सबै कुरा प्रोग्रेस गरिरहेको छ। हाम्रो देशमा हेर्नुहोस् त ल, मेडिकलको पनि उस्तै हालत छ, स्वास्थ्य उस्तै खतम छ, शिक्षा उस्तै खतम छ। 7 लाखजनाले अहिले पढ्न पाउँदैनन् यो देशमा। भएका 35,000 विद्यालयमा आधी फेल भइरहेछ अहिले, कलेजहरूमा उस्तै भइरहेछ रिजल्टहरू, होइन? शिक्षा पुरै विदेशको अमेरिकाको दास बनाउनु बाहेक यहाँको शिक्षै छैन, यहाँ न्याय कसैले पाउँदैन, होइन? देश यति खतम छ कि योभन्दा खतम हुने ठाउँै छैन क्या सर। सोच्नुहोस् न आफै, कुनै पनि देशको विकास कतातिर गइरहेछ भनेर त हामीले त्यो देशको ट्रेन्ड हेरेर थाहा हुन्छ हामी कतातिर गइरहेछौँ। उँधो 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 गति भएको छैन, होइन? अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि झन् गरिब झन् गरिब झन् गरिब झन् गरिब हुँदै गएको छैन।
जस्तो संसार अहिलेसम्म जनता जाग्न नसकेको चाहिँ किन हो? तपाईँहरूले मात्रै आन्दोलन गर्नुपर्ने किन?
यस्तो हो, होइन यस्तो हो, हामी पनि देशको नागरिक हो।
आन्दोलन आजै किन?
हाम्रो पनि जाग्नलाई म 28 वर्ष लाग्यो म जाग्नको लागि, 27, 28 वर्ष लाग्यो हो। म जागेको बल्ल 4-5 वर्ष भयो। मलाई जाग्न त कति वर्ष लाग्दो, 25, 24, 25 वर्ष लाग्दो रहेछ भनेपछि नागरिक बिस्तारै जाग्ने क्रममा छन्। यसलाई हामीले सामान्य तरिकाले लिनु हुँदैन, किनभने नागरिकको जागरुक तपाईँ कति समय भयो ल भन्नुहोस् त, हामीले आन्दोलन गरेको बल्ल 2 हप्तामा प्रवेश गर्दैछौँ क्या। 2 हप्तामा प्रवेश गर्दा यो सरकार डराएर हाम्रा साथीहरूलाई रातारात उठाइने काम गरिन्छ। कहिले चाहिँ हाम्रो भित्र एउटा साथी चाहिँ एउटा सामान्य एउटा पेपर लिएर बसिरहँदा दीपक देवकोटा भाइलाई चाहिँ अहिलेसम्म 12 दिन भयो भित्र कोचेर कोचेर राखिरहेको छ। युवा सङ्घ र तरुण दललाई त यी मान्छेलाई परिचालन गर्नुपर्छ, यिनीहरूको कार्यक्रम बिथोल्नुपर्छ भनेर के एउटा गोप्य मिटिङ गरेर हामीलाई कमजोर बनाउनको निमित्त कार्यक्रममै आएर उस्तैबाट आक्रमण गर्ने प्लान गरिरहेका छन्। केपी ओलीले सार्वजनिक रूपमा भाषण गरिरहेका छन् कि यी सडकमा आएका मान्छे सबै अशान्ति मचाउनको निमित्त मान्छे आइरहेका छन्, यिनीहरूसँग अलिक सतर्क रहनुपर्छ भनेर प्रधानमन्त्री एउटा 2 हप्ताको कार्यक्रममा डराएर स्पिच दिने अवस्था आइसकेको छ। हाम्रै आन्दोलनसँग डराएर अहिले प्रचण्डज्यू चाहिँ के भन्नुभएको छ भने यी युवाहरूले चाहिँ आन्दोलनको नेतृत्व लिने भयो, यिनीहरू भोलि सत्तामा आउने भयो, यस कारणले गर्दा हामी जानुपर्छ पहिला आन्दोलनमा भनेर उनले सबै नेता कार्यकर्तालाई आन्दोलनमा आउनुको लागि सर्कुलर जारी गरिरहेका छन्।
तपाईँहरूलाई साथ दिन आउने भन्नुभएको छ प्रचण्डले?
होइन होइन, साथ दिन हामीलाई प्रचण्डको साथ चाहिएको छैन। फेरि एउटा र्याली हामीलाई माओवादीको साथ चाहिएको छ, माओवादीको विचार र सिद्धान्तको साथ चाहिएको छ। प्रचण्डको साथ त प्रचण्ड एउटा फेलियर मान्छे हुन् क्या। प्रचण्डको एउटा भित्री साँच्चीकै देशप्रेमले देश भावना हुन्थ्यो, राम्रो हुन्थ्यो भने त किन 3 नेताको नाममा प्रचण्ड राख्थ्यौँ त हामीले?
हामीलाई माओवादी एमाले काङ्ग्रेस तिनटै चाहिएको छैन फेरि एउटा कुरा।
राख्दैनौँ क्या।
त्यो फेरि मैले
पार्टीभित्रका राम्रा मान्छे चाहिन्छ, देशभक्त भावना भएका मान्छे चाहिन्छ। पार्टी खराब छैनन्, पार्टीलाई ह्यान्डल गर्ने शीर्ष नेतृत्व खराब हुन्, पार्टीका विचार राम्रा छन्, सिद्धान्त राम्रा छन्, देशभक्ति भावना छन्, विचारले बाँध्न सकेका मान्छेहरू आउनुपर्छ भन्ने लागिरहेका छौँ। यसर्थ समग्रमा अर्को कुरा के हो भने हामीले यो आन्दोलनलाई सानोतिनो झिल्कोको रूपमा तपाईँले नहेरिदिनु भएन क्या। यो आन्दोलनको बाहर जुन छ नि, हरेक नागरिकको मनमा, हरेक नागरिकको जनजनमा, रगतमा, नसा नसामा यो आन्दोलनको झिल्को बगिरहेको छ क्या।
यो छिटफुट आन्दोलन होइन,
सोध्नुहोस् त, हरेक टिकटक हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, हरेक स्ट्याटस हेर्नुहोस्, हाम्रा पोस्टहरू हेर्नुहोस्, सबै नागरिकहरूले के चाहिरहेका छन् भने हो अब यी आन्दोलनहरू, यी युवा जो युवा आइरहेका छन् सडकमा, यिनीहरूले देशको परिवर्तन गर्छन्, यिनीहरू लखड्छन् यी तिनजना नेतृत्वलाई, अनि बल्ल देशमा साँच्चीकै सुशासन कायम हुन्छ, साँच्चीकै स्थिरता कायम हुन्छ, साँच्चीकै नेपालको जिडिपीले एउटा अर्थतन्त्रले उन्नतितर्फ लैजान्छ, साँच्चीकै नेपाल नेपाल जस्तो बन्छ भनेको छौँ कि। फेरि यो अर्को भाषा के निर्माण गरिएको छ भने नेपाल बङ्गलादेश जस्तो बनाउँछ भनेको छैन हामीले कहिले पनि। यो मिडियाले लेखिएका, मिडियाले छापेका समाचार हुन्। हामी त नेपाललाई बङ्गलादेश जस्तो होइन, नेपाललाई नेपाल जस्तो बनाउनुपर्छ भनिरहेका छौँ।
नेपाललाई नेपाल जस्तो बनाउने हो।
अनि फेरि अर्को कुरा के पनि हो भने बङ्गलादेशको सिको गर्यो भन्ने पनि केही साथीहरूले सुनिरहेका छन्। बङ्गलादेशको सिको गरेको होइन, बङ्गलादेशमा त बल्ल 2024 मा आन्दोलन भएको हो क्या। हामी त आजभन्दा कैयौँ वर्षदेखि लगातार आन्दोलन, यो त्योभन्दा ठुला ठुला आन्दोलनको प्र्याक्टिस गरेर आइरहेका छौँ। यसर्थ समग्रमा के हो भने नागरिक जाग्ने क्रममा छन्, नजागेका होइनन्। हो सत्य के हो भने जति जाग्नु पर्छ त्यति जागिरहेका छैनन्। तर अर्को पनि सत्य के हो भने यति चाँडै नागरिक जाग्दै जाग्दैनन् क्या। बिस्तारै बिस्तारै हामी चेतना फैलाउने क्रममा छौँ, जागरण फैलाउने क्रममा छौँ। अहिलेसम्म त हामी काठमाडौँ केन्द्रित मात्रै आन्दोलन गरिरहेका छौँ नि त। देशका कुना काप्चाबाट हाम्रा साथीहरूले बोलाइरहनु भएको छ, आउनुहोस्, तपाईँको आन्दोलन राम्रो छ, एजेन्डा राम्रो छ, हाम्रो सहरमा आउनुहोस्, हाम्रो गाउँमा आउनुहोस्, हाम्रो ठाउँमा आउनुहोस्, को एउटा चाहिँ कार्यक्रम गर्नुहोस्, हामी जोडिन तयार छौँ भन्दा सबै हजारौँ लाखौँ उहाँको फोनमा बजेको बजै छ, मेरो फोनमा बजेको बजै छ। देशभित्र मात्र होइन, देश बाहिरका मान्छेले पनि फोन गरिरहनु भएको छ। यसको मतलब के भने नागरिक अब एक किसिमको फ्रस्ट्रेसनको लेभलबाट बाहिर आउन चाहिरहेका छन्, सञ्जालको माध्यमबाट सडकमा आउन चाहिरहेका छन्। उनीहरूलाई एउटा चाहिँ राम्रो मिडियमको खाँचो छ क्या, एउटा मेडिएटरको खाँचो छ। अब हामीले विश्वास गर्ने पात्र को हो त? साँच्चीकै एउटा विश्वास गर्ने पात्रको खोजीमा छन्। त्यो विश्वास गर्ने पात्र चाहिँ यो आन्दोलन बनिरहेको छ, किनकि यो आन्दोलन कुनै स्वार्थको जगबाट बनेको आन्दोलन नै होइन। यो आन्दोलनको मुख्य जग भनेको त दुईवटा विषय छ, एउटा भ्रष्टाचारको विषय छ, एउटा 22 अर्बको विषय छ, अर्को चाहिँ वित्तीय पीडितको विषय छ। यो आन्दोलन, यी तिनवटा विषयका आन्दोलनहरू, यी तिनवटा एजेन्डाहरू कुनै स्वार्थसँग बाझिएकै छैनन्। न हिजो एमाले काङ्ग्रेस जस्तो ललिपप देखाएर लास्टमा सत्ता जानको निमित्त जनतालाई मोहरा बनाएको आन्दोलन पनि होइन।
तर सामदाम दण्डभेद सबै कुरा नभएसम्म आन्दोलन सफल
होइन। हामी त भनेका छौँ यो नागरिकको सर्वोच्चताको आन्दोलन हो, नागरिकको जगबाट स्थापित भएको आन्दोलन हो। नागरिक आफै आउनुपर्छ र नागरिकले नै सत्ता हटाउनु, हामीले हटाउनु भनेका छैनौँ क्या। निकोलस भुसालो सोम शर्मालाई हटाएर सत्ता हटिने होइन, यो हामीले हटाउनु भनेको बिम्ब के प्रयोग गरिरहेका छ भने जनता अब आउँछन्, आम नागरिकहरू आउँछन्। 3 करोड जनतामा कमसेकम पनि धेरै चाहिँदैन सर, 15 देखि 20 हजार नागरिक यो काठमाडौँको भ्यालीमा आयो भने नि, लडाकु भ्याली, लडाकु मात्र 15 देखि 20 हजार नागरिक यो सडकमा उत्रेको दिन यिनीहरू कसरी भाग्ने रहेछन् हेरौँ त हामीले पनि। त्यसर्थ हामीले सबै कुरा प्लानबद्ध तरिकाले भनेका छौँ।
मैले यो प्रष्ट रूपमा तपाईँहरूलाई अघि पनि सोधेँ, तपाईँलाई पनि सोधेँ, तपाईँहरूले आन्दोलन, निकोलसजीलाई सोधेँ मैले विशेष गरी, तपाईँहरूले आन्दोलन आज 2 हप्ता भयो तपाईँहरूले आन्दोलन गरेको। यो आन्दोलन सोमजीले भन्नुभयो कि 5 वर्षदेखि 6 वर्षदेखि हामी आन्दोलन निरन्तर छौँ भन्नुभयो। ती आन्दोलन चेतावनी दिने, छोड्ने या कुनै पनि किसिमका मागहरू पुरा भएपछि छोड्ने किसिमका थिए। यो आन्दोलन 2 हप्तासम्म कन्टिन्यू चलेको छ। मेरो प्रश्न यति हो कि तपाईँहरूको आन्दोलन यो सरकार या यो अवस्था, यो व्यवस्था परिवर्तन नभएसम्म निरन्तर चल्छ कि बिचमा ब्रेक लाग्छ भन्ने आमूल प्रश्न।
पहिला सुरु आजसम्म हाम्रो आन्दोलन हामी सबैलाई म किन भन्दाखेरि हामी किसानका लागि पनि 10 दिन अनसन बस्यौँ, त्यो सहमति भयो, कार्यान्वयन भएन। महावीर पुन हामी मिलेर एउटा विज्ञान सम्बन्धी एउटा कानुन बनाउनु पर्छ, एउटा विधेयक बनाउनु पर्छ।
ती त सहमतिका आन्दोलन थिए
होइन, अनि त्यो पनि कार्यान्वयन भएन। हामी डक्टर, म उहाँहरू सबैलाई पुनः आन्दोलनमा आउन निमन्त्रणा गर्न खोजेको कि होइन। अर्को भनेको चाहिँ बालकुमारी घटनाको लागि आन्दोलन गऱ्यौँ, त्यहाँ पनि त्यस्तै भयो। डक्टरको आन्दोलन गऱ्यौँ होइन, स्यालेरी सेक्युरिटी स्पेसलाइजेसन हुनुपर्छ भनेर, त्यो पनि यिनीहरूले सहमति गरे, कार्यान्वयन गरेनन्। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दा नेपाली जनतासित तिनवटा मात्र उपाय छ है, कि त देश छोडेर भाग्नु पर्यो, त्यो पनि एउटा तरिकाले आत्महत्या नै हो देशको उसको लागि, आफ्नो सपना त्यागेर हिँड्नु पऱ्यो नि त, यो देशमा के गर्छु भन्ने सबै कुराहरू। दोस्रो भनेको आत्महत्या गर्नु पर्यो, आफै मर्नु पर्यो ना यिनीहरूलाई सरापेर। तेस्रो भनेको चाहिँ हामीसँग अरू केही विकल्प छैन। भोलि आजकै दिन 12 बजे तपाईँ बालुवाटारमा आउनु पर्यो। बालुवाटार मात्र होइन, फेरि हाम्रो पोखराको महेन्द्र पुलमा नि आन्दोलन छ, हाम्रो हेटौँडा बजारमा नि आन्दोलन छ, चितवनको 24 कोटीमा नि आन्दोलन छ, बुटोलको चौडामा नि आन्दोलन छ होइन, वीरेन्द्रनगरको त्यहाँ सुर्खेतको वीरेन्द्रनगरमा नि छ, लगायत
देशैभरिबाट लाखौँ युवा निस्किँदै हुनुहुन्छ
भोलि देशैभरिबाट। म आज होइन, आज हामी देशैभरिबाट निस्किँदैछौँ होइन। आज 12 बजे हामी देशैभरिबाट म सम्पूर्ण नागरिकहरूलाई एकपटक आफ्नो पार्टी छोडिदिनुहोस्, आफ्नो जात छोडिदिनुहोस्, आफ्नो सबै कुरा छ, स्वार्थ छोडिदिनुहोस्, मेरो देशको भविष्य हेर्नुहोस् है। हजुरबाको पुस्ता खाए, बाको पुस्ता खाए, मेरो पुस्ता पनि खाए होइन, कोही छैन यहाँ बस्न लायक छैन। अब मेरो भविष्यको पुस्ता पनि खान खोज्दैछन्। यदि युवा तिमी आज उठ्न सकेन भने यो देशको वर्तमान मात्र होइन, भविष्य पनि अन्धकार हुनेछ। र म बालेन शाह, गोपी हमाल होइन, हाम्रो हर्क दाई होइन, लगायत सबैलाई होइन, रवि दाई, दुर्गा, आउनुहोस् यो आन्दोलनमा, ऐक्यबद्धता जनाउनुहोस्, साथ दिनुहोस् है। तपाईँले एक्लै गर्न सक्ने छैन। म बालेन शाहलाई के भन्छु भन्दाखेरि अब तिमी 84मा गएर पार्टी खोलेर चुनाव गरेर सम्भवै छैन, यो देश बन्दैन, परिवर्तन हुँदैन, युवै हुँदैन त्यतिखेरसम्म। खोलिहालेछ भने पनि त्यस्तै हो, बुढाहरूले फेरि अनेक केस लगाइन्छन्, अनेक तरिका रोक्ने कामहरू गर्छन्। त्यही भएर यदि यो देशमा साँच्चीकै परिवर्तन चाहन्छौ भने स्ट्याटस लेख, बाटोमा आऊ, सडकमा आऊ। हिजो तिमीलाई मेयर बनाउँदा हिजो भाषण हामीले गर्दै हिँड्थ्यौँ होइन। म महावीर पुनलाई हजुर आउनुहोस्, आज हामी युवराज सङ्ग्रौलासँग भेट्यौँ होइन, उहाँ यति धेरै खुसी हुनुभयो, सुरेन्द्र केसी सर उति खुसी हुनुहुन्छ, प्रोफेसर हाम्रो रमेश सर उति खुसी हुनुहुन्छ, उति साथ दिइराख्नु भएको छ होइन, सुरराज आचार्य सरले उति साथ दिइराख्नु भएको छ। देशका विज्ञ विज्ञ भनाउँदाहरू सबै हाम्रो साथमा हुनुहुन्छ, देशका जनता सबै हाम्रो साथमा हुनुहुन्छ, देशका विद्यार्थीहरू हरेक कलेजबाट एकचोटि विद्यार्थीहरूले क्रान्ति गर्नुपर्छ। रियल क्रान्ति भनेको के हो? एकचोटि आऊ सडकमा, आज आऊ, आज 12 बजे तिमी आऊ, यहाँ आऊ, यहाँ आएर हामी लडौँ, विद्रोह गरौँ होइन। र यिनीहरूलाई लखेटेछ भने चाहिँ यो देश बचाउन सकिन्छ, यो देश बनाउन सकिन्छ। यदि यो गर्न सकेन भने चाहिँ यो दुनियाँभरि मन्द्रो डक्टर दुनियाँभरि विदेशीको लाएर र नेताहरूले काली गण्डकी मात्र के अरे उसका महाकाली मात्र होइन, गण्डकी मात्र होइन, कोशी मात्र होइन, सब देश बेचिसके, सब युवा बेचिसके, देशका सम्पूर्ण कुराहरू बेचिसके। एमसिसी ल्याए, अब फेरि एसपिपी ल्याउँदैछन् होइन, अनेक थरी विदेशीहरूका चलनमा उनीहरूकै इन्ट्रेस्टमा काम गर्दैछन्, उनीहरूकै नुन खाँदैछन्। अब नेपाली नेताहरू अहिले कस्तो छ भन्दाखेरि अब जनताले भोट दिएर जिता भए पो अब जनताको लागि उत्तरदायी हुनु।
त जाबोले तिमी जाबो जनता को हो र मैले तिमीहरूको मान्नुपर्ने, तिमीहरू जाबो युवा को हो र मैले तिनीहरूको सुन्नुपर्ने। मलाई त टिकट पनि विदेशीले दिएको, पैसा पनि विदेशीले दिएको, भोट पनि विदेशीले भन्न जसो तसो मिलाएर विदेशीकै इसारामा नेपालीले दिएको हो, म उनीहरूसँग उत्तरदायी हुन्छु, म तिमीहरूसँग उत्तरदायी हुनै पर्दैन भन्ने खालको हाम्रो नेताको सोच छ अहिले। त्यही भएर म आजको दिनमा सबै नेपाली जनतालाई बिन्ती छ, एकचोटि एकचोटि इमान्दार भएर सोच्नुहोस्, पछिल्लो 40 वर्ष याद गर्नुहोस्, 2040 सालदेखि 2080 सालसम्म होइन, हामी बीपी कोइरालालाई मान्छौँ, धेरै सङ्घर्ष गरेर आउनु भएको, हामी मदन भण्डारीलाई मान्छौँ, धेरै सङ्घर्ष गरेर आउनु भएको होइन। एउटा तरिकाले प्रचण्डको आन्दोलन पनि 42 62 63सम्म ठिक थियो होला, तर सत्तामा आइसकेपछि जे भयो नि त त्यो चाहिँ राम्रो भएन कि सर। जनता फुटाउने, जनता लडाउने, जनता टुटाउने बाहेक केही भएन। हाम्रो विद्रोह एकताको विद्रोह, हामीले जनतालाई लडाउन खोजेको होइन, जनतालाई जुटाउन खोजेको। हाम्रो विद्रोह भनेको राष्ट्रियताको विद्रोह, हामीले यो देशलाई माया गर्न खोजेको, हामीले विदेशी नीति देशमा ल्याउन खोजेको होइन। हाम्रो विद्रोह भनेको आत्मनिर्भरताको विद्रोह। यिनीहरूले पुरै परनिर्भर बनायो। 40 साल 50 सालसम्म आत्मनिर्भर थिएन हाम्रो देश। कोरियालाई हामीले खाना पठाएको होइन, होइन। अहिले पनि जापानमा हाम्रै कागज नभइकन त्यहाँको पैसा प्रिन्ट हुँदैन होइन। अहिले हामीले युरोपमा हामीले तामा पठाएको होइन, सुके सकियो हाम्रो देश छैन नि त होइन र। अहिले भर्खरै केमा कमी छौँ हामी, उत्पादन के गर्न सकिँदैन होइन। लगभग भनौँ न 50-60 करोडलाई खाना पुर्याउन सकिन्छ हाम्रो देशमा उत्पादन गरेर होइन। राम्रोसँग सबै कुराहरू अहिले 2,24,000 लगभग 4,26,000 जति मेट्रिक टन भनौँ न त्यति हेक्टर जमिन बाँझो छ, त्यति जमिन छ यो देशमा होइन। पानीमा हामीले कोला पुर्याउन सक्दैनौँ, बिजुली किन निकाल्न सक्दैनौँ हामीले देशमा, नेपालमा जडीबुटी हामीले किन गर्न सक्दैनौँ होइन। नेपालमा खानेहरू मात्रै कति छ, देश गरिब छैन कि
जस्तो तपाईँहरूले गरेको विद्रोहले भोलि यदि साँच्चीकै सत्ता तपाईँहरूको हातमा भयो, व्यवस्था तपाईँहरूको हातमा भयो भने त्यस पछाडि चाहिँ देशमा एक हिसाबले आर्मीले कन्ट्रोल गर्ला या तपाईँहरूलाई सहज सुरुमै त तपाईँहरूको हातमा त आउँदैन, तपाईँहरूले कब्जा गरे पनि आर्मीले कन्ट्रोल गर्ला, भोलिको दिनमा आर्मी निरङ्कुश बन्ला, आर्मीले नछोड्ला, त्यस पछाडिका अवस्था, त्यस पछाडिका वाद व्यवधान पनि त छन्।
हो, अब मैले चाहिँ बुझेको के मात्र भन्दाखेरि नेपाल आर्मीलाई कब्जा गरिदिनुहोस्, हार्दिक अनुरोध छ। अहिले भर्खरै पहिला पनि ट्राई गरेँ हामीले आर्मीसँग मिलेर होइन, म भन्न चाहन्न त्यो इतिहासहरू होइन। अहिले कब्जा गरिदिनुहोस्, किन भन्दाखेरि जतिसुकै निरङ्कुश आयो नि, जेसुकै आयो नि, ओली प्रचण्ड र शेर यिनीहरूभन्दा खत्तम आउनै सक्दैन। किन भन्दा यिनीहरू पूर्ण रूपमा विदेशी गोटी बाहर। अब आर्मीहरूलाई पनि विदेशीहरूले अनेक तरिकाले होइन आर्मीहरू ल्याउने लडाउने अनेक तरिकाले गरिरहेछ। अब जोसुकै आए पनि चाहिँ यिनीहरू जति खराब हुँदैन। अब आउने व्यक्तिहरू कि बालिन होला, कि हामी होला, कि सागर होला, कि ज्ञान साई होला, कि कोही होला होइन, जोसुकै होला, तर यत्तिको खराब चाहिँ छैन कि, चाहे दुर्गा जोसुकै होला कि होइन, यत्तिको खराब हुनै सक्दैन। र देश भनेको चाहिँ जनता मिलेर बनाउने हो कि एकजनाले बनाएर देश बन्दैन।
यिनीहरूले नराम्रो मात्रै गरेर राम्रो केही पनि गरेनन्। त्यसो भए
राम्रो त खोए केही पनि गरेनन् नि यिनीहरूले, अहिले पनि गरिरहेको छैनन् नि यिनीहरूले, एक थोपो पनि राम्रो गरेको छैनन् नि। अहिले जनता यत्तिको भरमा जागरुक भएर काठमाडौँमा मेयर आइसक्यो, 21वटा सिटहरू नयाँ पार्टीले लिइसक्यो होइन, 22-23वटा 22वटा सिटहरू भनेपछि अहिले त यिनीहरूले यो भर्खरै अहिले केपी सरकार ओली सरकार आइसकेपछि 4-5वटा कामहरू, एउटा भनेको टिकटक खोल्यो त्यति राम्रो हो, त्यो बाहेक एक थोपो पनि राम्रो काम त केही जात पनि छैन कि यिनीहरूले गरेको होइन, होइन केही पनि छैन कि होइन।
केही पनि छैन,
अब 5 वर्ष हदम्याद राम्रो हो देशलाई, यिनीहरूले आफू बस्न खोजे होइन, होइन भ्रष्टाचार अझै गर्न खोजे होइन, भ्रष्टाचार संस्थागत नीतिगत भ्रष्टाचार गरेको छ यिनीहरूले होइन। बाइस र व्यापारीको छुट दिनु राम्रो हो होइन, विदेशहरू जानलाई लोन दिनु, नेपालमा बस्न केही नदिनु राम्रो हो होइन। अहिले भर्खर हेर्नुहोस् न अब होइन, अपराधीहरूलाई राष्ट्रपतिबाट आम माफी दिनु राम्रो हो। यिनीहरूले के गरिरहेछ? जनता मार्ने, जनता लुट्ने, जनता बेच्ने होइन, जनताको खुन पसिना चुस्ने र भ्रष्टाचार गर्ने बाहेक के गरेकै छैन नि यिनीहरूले, के पनि गरेको छैन सर राम्रो यिनीहरूले, के पनि छैन,
केही पनि छैन। प्रत्यक्ष कार्यकारीको कुरा गर्नु हो तपाईँले।
हो।
प्रत्यक्ष कार्यकारी बन्दै गर्दा भोलिको दिनमा चाहिँ त्यसलाई कन्ट्रोल गर्ने एउटा निकाय भएन भने त्यो निरङ्कुश बन्ला, त्यसले यिनीहरूले भन्दा पनि बढी दुःख देला, हिटलर शैलीमा जाला भन्ने पनि आमूल प्रश्न आउँछ नि, के भन्न चाहनुहुन्छ यसमा?
चाहिएकै हिटलर शैली छ कि, तर देशका लागि हुनु पर्यो कि, यो विदेशीको हिटलर शैली हुनु भएन कि खास। यो देशमा हामी डिसिप्लिन नभएर बिग्रेको खास होइन। आज एउटा हस्पिटलमा राम्रोसँग सेवा पाउँथे जनताले होइन, एउटा जिल्ला अस्पतालमा गइसकेपछि राम्रोसँग उपचार पाउँथे, एउटा कार्यालयमा गइसकेपछि दुनियाँ कहाँ पुगिसक्यो, डिजिटल एरा भइसक्यो। अहिलेसम्म हाम्रो मालपोतमा हेर्नुहोस्, कर उठाउने ठाउँमा हेर्नुहोस्, त्यहाँको लाइन हेर्नुहोस् त ल होइन। एउटा भन्न एउटा अस्पतालमा गएर त्यहाँको अवस्था हेर्नुहोस्, या एउटा भन्न सिम्पल तरिकाले यो कृषि कार्यालय कोही पनि हेर्नुहोस् त ल होइन। सरकारी विद्यालयको हालत हेर्नुहोस् होइन, गाउँ गाउँमा अहिले कुन हालत छ होइन। ए टिभी हेर्नुहोस् अहिले होइन, यो त्रिभुवन विश्वविद्यालय त्यहाँको नतिजा हेर्नुहोस्, वर्षसम्म मान्छेहरूले नतिजा हेर्न पाउँदैन होइन, मान्छेको जिन्दगीमाथि पुरै लापरवाही छ होइन। एउटा भन्न एउटा नतिजा प्रणाली हेर्नुहोस्, एउटा एजुकेसन सिस्टम हेर्नुहोस्, के राम्रो हेल्थ सिस्टम हेर्नुहोस्, एउटा पत्रकारिता हेर्नुहोस् होइन, एउटा नेताहरूका गुलामी गर्ने बाहेकका भन्नु ठुला बडा मिडियाहरू त लेख्दैनन् नि त त्यो कुराहरूमा, त्यसमा पनि सिन्डिकेट छ नि त सर होइन। तपाईँहरू जस्ता राम्रो पत्रकार पनि छन्, मिडिया पनि छन् होइन। तपाईँको जुनसुकै एउटा भन्नु त एउटा हरेक कुराहरू कुनै पनि पर्यटन क्षेत्र हेर्नुहोस्, यहाँको होटेल हेर्नुहोस्, यहाँका व्यवसाय हेर्नुहोस्, आज कुन हालतमा छन्, कुनै सिस्टम कुनै कुरा राम्रो छ यो देशको? केही राम्रो देख्नु भएको छ? अँ छैन कि सर।
जस्तो
अन्तिम गेट नेपालको अवस्था भनेको आइसियुमा राखेर ढुक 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 भयो जस्तो अवस्था छ कि कतिखेर हरेक नेपालीको अवस्था त्यही छ कि कतिखेर यो तडपिन्छ र कतिखेर यो सकिन्छ जस्तो भएको छ कि नेपालीहरूलाई कि त्यही कुराहरूमा
जस्तो यही कुरामा सोमजी, यी 2-4 दिन आएर उफ्रिने युवाहरू हुन्, भोलि पकेट पनि खाली हुन्छ, घरमा भएको पैसा पनि सिद्धिन्छ, सबै कुरा रित्तिन्छ, त्यसपछि आफ्नो आफ्नो दुलो लाग्छन् भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामी सबै तरिकाले स्वावलम्बी युवा भएर आएका छौँ। हामी कसैसँग मागेर पनि आएको छैनौँ सडकमा। उहाँ आफ्नै तरिकाले कमाउनु हुनुहुन्छ, म आफ्नै तरिकाले कमाउने छौँ। भोलि बिहान माग्ने अवस्था नै आएछ, सबै सारा चिज भएछ, सबै खतम भएछ भने जनतासँग जान्छौँ, ए जा नागरिक हो, तिम्रै निमित्त लड्या हो, होइन भने ठिकै छ, पशुपति गएर मागेर खाउलाई के सकिन्छ हाम्रो भने। तर एउटा योद्धा जन्मिनुपर्छ क्या, एउटा यस्ता योद्धा जन्मिन जसले आफ्नो जिन्दगीमा त्याग तपस्या गर्न सकेन भने यो देशबाट यी तिनवटा नेताबाट सुरक्षित पाउनेवाला नै छैन, यी तिनवटा नेताको कब्जाबाट चाहिँ फुकाल्नेवाला नै छैन क्या। हामीले पटक पटक त्यही भएर भनिरहेका छौँ क्या। तपाईँले पटक बारम्बार भन्नुहुन्छ कि यी नेताले राम्रा गरे, आज नेताले राम्रो गरेको भए किन आउनु पर्थ्यो हामी यहाँ?
हामी किन आउनु पर्यो?
म मेरो काम गरेर बस्थेँ, उहाँ डक्टरमा मजाले पेसेन्टलाई उपचार गरेर बस्नुहुन्थ्यो होला, टन्न कमाएर बस्ने। तपाईँलाई थाहा छ हामी महिनाको काम परिश्रम गऱ्यौँ भने अहिले पनि 1-1.5 लाख मजाले यहीँ कमाउन सक्छौँ क्या। तर हामीलाई किन 1-1.5 लाखको माया मोह छैन? किनकि हाम्रो त्यो 1-1.5 लाख हामीले कमाइरहँदा भोलि बिहान 1-1.5 लाख नागरिकहरू विदेशिन बाध्य छन् क्या। आज मैले 1-1.5 लाखको लागि एक महिना काम गरिरहँदा त्यो एक महिनामा उहाँले भने जस्तै लगभग लाखौँ लाख युवाहरू विदेशिनेवाला छन्। त्यस पछाडि यो देशमा किन बस्ने, को बस्ने, कसको लागि बस्ने भने यसर्थ त हामी भनेका छौँ परिवर्तन ढिला नगरौँ साथी हो। ढिला भयो भने यी 84 भनेका छन्, को को भनेका छन्, 84सम्म यो देशमा नागरिकै बस्दैन, अनि कसको लागि चाहियो परिवर्तन?
ए 84 नागरिक नरहने अवस्था आउन सक्छ।
यही पाराले भयो भने कति बच्छ युवा?
सुन्नुहोस् न, वर्षेनी नागरिक 10 लाख नागरिक विदेशी रहेका छन्।
हुँदै हुँदैन नि।
10 लाख त एउटा चाहिँ रेकर्डको तथ्याङ्कमा मात्र आएको हो। अब विभिन्न तरिकाले लुकेर जाने नागरिक अब इन्डियामा गएको तथ्याङ्क त तथ्याङ्कै मानिएको छैन। यो अवस्था रह्यो भने त 10 वर्षमा छ, 10 वर्षमा यो देशमा 50 लाखभन्दा बढी मान्छे बस्छन्। ती 50 लाख मध्ये पनि कोही एउटा असहाय हुन्छ, अपाङ्ग हुन्छ, फरक क्षमता भएका मान्छे हुन्छन्, अनि कोही चाहिँ एकदमै यिनै पार्टीले पालेका पाल्तु कुकुर मात्र बस्ने छन् क्या।
नेपाल डम्पिङ साइट भएको छ अहिले, थाहा छ हजुरलाई?
त्यसको लागि त नेपाल भन्ने देश त बनायो होइन नि त, नेपाल देश त नागरिकको निमित्त बनायो। यसर्थ हामीले अन्तिममा भनिरहेका छौँ, यो आजको आन्दोलन सशक्त आन्दोलन हो, यो कसैको आन्दोलन होइन। कृपया आमा बुवा दाजुभाइ दिदीबहिनी मात्र होइन, हामीले सरकारी कर्मचारीलाई पनि आह्वान गरिरहेका छौँ, तिनै नेपाल प्रहरीभित्र रहेका राष्ट्रसेवक कर्मचारीलाई पनि आह्वान गरिरहेका छौँ, तिनै सेनाभित्र रहेका राष्ट्रसेवक सेनालाई पनि आह्वान गरिरहेका छौँ। हरेक मान्छे जो लौरो टेकेर हिँड्ने बेलासम्म अथवा घरसरी हिँड्ने सानो बच्चादेखि लौरो टेकेर हिँड्ने वृद्ध वृद्धसम्मको आन्दोलन भएको हुनाले कृपया एकचोटि आइदिनुहोस् न। यो आन्दोलन मेरो निमित्त होइन क्या, यो आन्दोलन उहाँको निमित्त होइन, यो आन्दोलन सडकमा जो जो अनुहार देख्नु भएको छ नि उहाँको निमित्त होइन क्या, यो आन्दोलन त तपाईँको निमित्त हो, तपाईँको भविष्यको निमित्त हो। भोलि बिहान यी नेताबाट साँच्चीकै समस्या परेर भोलि बिहान एउटा चाहिँ लास पैसा नभएर आफ्नो लास समेत नजल्ने अवस्थामा पुगिरहेका छौँ। अस्ति एउटा न्युज सुन्नुभयो, आफूसँग पैसा नभएर बागमती त्यो के अरे त्यो बागमतीको किनारमा गएर लाससम्म जलिरहेको थिएन, 2 दिन पश्चात बल्ल लास जल्या हो। यस्तो विकराल अवस्थाबाट कहिले गुज्रिने हामी? र आफू एउटा चाहिँ सामान्य टाउको दुखेर अस्पताल जानु पऱ्यो भने उहाँ आफै डक्टर हुनुहुन्छ, टाउको दुखेर अस्पताल जानु पऱ्यो भने हामीसँग कति पैसा छ, लाख छ कि करोड छ कि भनेर ब्याङ्कमा हेरेर जानुपर्छ। त उठाउ होइन भने तिमीलाई हाम्रो सिंहदरबारबाट बालुवाटारबाट उठाउँछौँ भनेका छौँ। टिकटक खोल्ने होइन क्या, बरु भ्रष्टाचारको फाइल खोल यार।
22 अर्ब रकम उठाउनु पर्यो,
22 अर्ब 27 करोड रकम उठाउनु पर्यो।
टिकट पनि खोल, केही छैन।
यदि त्यो नउठाए
नउठा त हामी निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छौँ त।
5 वर्ष हदम्याद हुनु भएन।
नउठाएको खण्डमा बालुवाटारबाट उठिनेछौ तिमी। अनि यो जुन 5 वर्षको हदम्याद छ नि भ्रष्टाचारलाई जोगाउनको नियतले गरेको 5 वर्ष हदम्यादलाई घटाउ हटाउ क्या, 5 वर्षको हदम्यादलाई हटाएन भने तिमी सिंहदरबार बालुवाटारबाट हट्नेछौ भन्ने नागरिक लागिरहेका छौँ। यो सामान्य चेतावनी होइन, किनभने यस्तै विद्रोहका ज्वालाबाट नागरिकहरू भोलि बिहान तिम्रा शीतल निवास तिम्रा बालुवाटारमा नजिकै आउँदैछन्। यसैले त हामीले बालुवाटार किन राखेका छौँ थाहा छ? अस्ति त सिंहदरबार राख्यौँ, संसद भवन राख्यौँ, डराएकै बिचरा बा साह्रै डराए, भोलिपल्टै विज्ञप्ति निकाल्न थाले, अब त नागरिकले मलाई सताउन लाए भनेर चाहिँ वाइसिएललाई के अरे युवा सङ्घलाई र तरुण दललाई चाहिँ एक्टिभ बनाएका थिए। अह डराएका छैनौँ।
तिम्रै आँगनमा आएर तिम्रा विरुद्ध बोल्छौँ भनेर हामी बालवाटाको लोकेसन चुज गरिरहेका छौँ। हेर, आज बेलुकाबाट त बिचरा बिचरा बालाई त रातभरि निद्रा पनि हराम हुने होला, कता बालवाटा छोडेर बालकोट पुग्छन् कि भन्ने डर छ। तर ठिक छ, समयमा गयो भने हामी तिमीलाई ससम्मान नेपालमै बस्छौँ, नेपालकै हावापानी खाएर बस्ने मन छ भने नागरिकलाई जनतालाई सत्ता सुम्पेर तिमी जाऊ, होइन यदि यस्तै किसिमको बर्बरता दमनकारी नीति अपनाउँछौ भने तिमीलाई नेपालबाट राम्रो तरिकाले विदेश भाग्ने मौका पनि नपाउला। हामीले बारम्बार भनेका छौँ, राम्रो अवसर हो, यो अवसरलाई सदुपयोग गर र छिटो जनताको हातमा सत्ता सुम्पेर तिमी भाग, तिमी जाऊ। त्यस पश्चात मात्र हामीले देखाउँछौँ क्या, हामी नागरिकमा पनि बल छ, क्षमता छ क्या, हामी यत्तिकै लागेका छैनौँ नि। हाम्रो हातमा सत्ता आयो भने नि कस्तो हुन्छ सत्ता, कस्तो हुन्छ व्यवस्था, कस्तो हुन्छ good government with good governance भन्छ क्या, कस्तो हुन्छ सेवा प्रवाह भन्ने कुरा, स्वास्थ्य, शिक्षा, रोजगार, न्याय प्रणालीमा कस्तो नीति अवलम्बन गर्ने, कसरी नागरिकलाई यही देशमा रोक्याउने भन्ने कुरा इच एन्ड एभ्री सोल्युसन छ। यी तिनवटा नेता जबसम्म भाग्दैनन् यो देश यस्तै यस्तै हो, अझै बर्बर हुनेवाला छ क्या। त्यसले त हामी शिरमा कफन बाँधेर हिँडेका छौँ। कफन बाँधेर हिँडेका युवासँग नडर, हामी डराएका छैनौँ। कफन बाँधेर हिँडेका युवाहरूलाई तिम्रा लाठी, तिम्रा गोली, तिम्रा नाल, तिम्रा बन्दुक, तिम्रा धम्की सामान्य कुरा डराउनेवाला छैन। नडर, डराउन नखोज। हामी डराएर हिँडेका छैनौँ, झुकेर हिँडेका छैनौँ, लडेर हिँडेका छैनौँ, हामी डटेर हिँडेका छौँ। खबरदार, तुरुन्तभन्दा तुरुन्त हाम्रो जनताको हातमा सत्ता दे, होइन भने भाग।
र म अन्तिममा हाम्रा साथीहरूलाई, हाम्रो दीपक देवकोटा, हाम्रो राजकुमार तिमिल सिन्हा र हिजो राति 3 बजे पक्रिएका हाम्रा सन्तोष, हाम्रो ताराजी, हाम्रो सतीश लगायत सम्पूर्ण टिमलाई तुरुन्त बिना शर्त भोलि बिहानसम्म भन्न आजकै दिनमा रिहाई गरियोस्। र अन्तिममा म नेपाली जनतालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ 46 सालमा यस्तो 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 खतम देश भएको थिएन होला कि सर। 62-63मा नि देश यस्तो साह्रो खतम थिएन कि। त्यतिखेर कलाकार आएर विद्रोह गरेको, त्यतिखेर नागरिक आएर विद्रोह गरेको, त्यतिखेर जनता जुटेको कि। अहिले त्योभन्दा क्रूर एकदम दर्दनाक स्थितिमा छ कि मेरो देश।
हस् त।
आज नेपालमा रोइरहेकी छिन् होइन, आज हाम्रो देश पुरै रोइरहेको छ। देशमा यति तपाईँले एउटा विद्रोह गरिदिनु भयो नि तपाईँको छोरालाई, तपाईँको नाति कसैलाई विदेश जानु पर्दैन। जापानमा कमाउने पैसा यहीँ बसेर कमाउन सक्छ, अमेरिका कमाउने पैसा यहीँ बसेर कमाउन सक्छ। तपाईँको छोराछोरीलाई दुबई कतार गएर दास हुनु पर्दैन। आज तपाईँको छोराछोरीले राम्रो होला, तर जबसम्म भोलि तपाईँकै छोराको पाला हुनसक्छ विदेशबाट काठको बाकसमा आउने होइन, यस्तो हुनु पर्दैन। र संसार सामु जुन वीर गोर्खाली भनेर जुन पहिचान थियो अहिले हाम्रो झुकेको छ, अहिले हाम्रो शिर निहुरिएको छ। फेरि शिर ठाडो बनाउनु छ, नेपाललाई महान बनाउनु छ, नेपाली जुट्नु छ, नेपाली उठ्नु छ। एउटा मौका छ, अघिल्लो पुस्ताले नबनाउनु, यो पुस्ताको लागि ठुलो चुनौती हो, ठुलो अवसर पनि हो। हिराको माथि बसेर सुन कटोरामा भिख माग्नु पर्दैन। दुडुङ्गा बिचको तरुलाई हाम्रो देश हिरा हो, हाम्रो नेतृत्वले चिनाउन नसकेको र हामी जनताले चिन्न नसकेको देश हो। अन्तिम मौका छ, चिनिदिनु होला, बुझिदिनु होला, जनताहरू जोडिदिनु होला र आज 12 बजे हाम्रो नक्सालमा आइदिनु होला। अब यति आउन सक्नु भएन भने फेरि यो मौका नआउन पनि सक्छ।
हस् त, यहाँहरूको समयको लागि धन्यवाद, नमस्कार।
नमस्कार हजुर, धन्यवाद।